आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, पुष्प कमल दाहाल प्रचण्डले नेतृत्व गर्नुभएको नेकपा माओवादी केन्द्र अहिले फुटको सङ्घारमा पुगेको विश्लेषण हुन थालेको छ। पार्टीका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले प्रचण्डलाई टक्कर दिँदा पार्टी विभाजन उन्मुख भएको चर्चा छ। आज मैले माओवादीको आन्तरिक राजनीतिमा पाकिरहेको खिचडी पस्किने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ पार्टीका केन्द्रीय सदस्य रमेश मल्ल। स्वागत छ यहाँलाई।
नमस्कार।
फेरि तपाईँको पार्टी फुट्ने चर्चा छ, फुटाउन लाग्नुभयो?
पार्टीमा छलफलहरू हुने बित्तिकै पार्टी फुट्छ भन्ने कुरा हुँदैन। अहिले केही छलफलहरू पार्टीमा भएका छन्।
भएका छन्, त्यो चाहिँ सत्य होइन, नलुकाउनुहोस् है।
त्यो छलफल पार्टीमा मात्र छैन, त्यो पार्टीभन्दा बाहिरको फोरमहरूमा पनि भइरहेको छ।
भइरहेछ। माओवादीभित्र आन्तरिक शक्ति सङ्घर्ष चाहिँ चर्किएको छ, यसो भनौँ न, होइन, छलफल मात्रै नभनौँ।
अब त्यसलाई के भाषा प्रयोग गर्ने, त्यो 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 के भाषा भन्ने त्यो तपाईँले पनि भाषा चयन गर्न सक्नुहुने भयो, सुन्नेहरू बुझ्नेहरूले गर्न सक्ने भए।
तपाईँहरूकै भाषा भनेको शक्ति सङ्घर्ष भन्नुहुन्छ क्या तपाईँहरू?
मैले के भन्छु भने पार्टीभित्र केही विषयहरू छलफल भइरहेका छन् र ती विषयहरू सार्वजनिक छलफलका विषय बनेका छन्।
जस्तो के केमा भइरहेछ भनिदिनुहोस् त, तपाईँकै मुखबाट भनिदिनुहोस्।
अब यो विषयमा मलाई के लाग्छ भने पार्टीको अन्तर्पार्टी जनवादको विषयमा मुख्य गरी पछिल्लो चरणमा उपमहासचिव कमरेड जनार्दन शर्माले केही विषयहरू उठाउनु भएको छ। मलाई लाग्छ उहाँले उठाएका ती विषयहरूमा थुप्रै मतहरू छन् पार्टीभित्र। उहाँले उठाइरहेको अन्तर्पार्टी जनवादको विषय पार्टीभित्रको छलफलको विषय हो या बाहिर फोरम सृजना गर्न पर्ने विषय हो भन्ने कुरामा पनि छलफल छ।
छलफल छ।
त्यसैले म के भन्न चाहन्छु भने पार्टीको यदि अन्तर्पार्टी जनवादको कुरा हो भने ती विषयहरूलाई लिपिबद्ध ढङ्गले पार्टीका आन्तरिक जीवनमा नै छलफल गरिन पर्दछ र त्यो आन्तरिक जीवनभित्र छलफल गरेर निरूपण हुन नसक्ने विषयहरू भएछन् भने मात्रै बाहिरको फोरममा जान पर्दछ भन्ने मेरो विचार हो, यो मेरो मत हो। त्यसैले मैले के भन्न चाहन्छु भने
भनेपछि उहाँले फोरम बाहिर लानुभयो,
होइन, केही
अन्तरपार्टी सङ्घर्ष गर्नु भएन?
विषयहरू व्यवस्थित ढङ्गले फरक दस्तावेजको रूपमा पनि हाम्रो पार्टीमा कसैले पनि अहिलेसम्म मेरो फरक मत छ भनेर राख्नुभएको छैन,
ए, जनार्दन शर्माजीले फरक मत चाहिँ पार्टीमा दर्ज गर्नु भएको छैन, मिडिया खपतका लागि बाहिर बोल्दै हिँड्नु भएको छ।
फरक। अब तपाईँले जे भन्नुहुन्छ, मैले के भन्न चाहन्छु भने पार्टीको अघिल्लो केन्द्रीय समितिको बैठकमा भएको छलफल के हो भने उहाँले केही विषयहरू पूरक मतको रूपमा राख्नुभएको थियो। पूरक मत भनेको के हो भने पार्टीमा अध्यक्ष कमरेड प्रचण्डले जुन दस्तावेज राख्नुभयो, जुन प्रतिवेदन पेश गर्नुभएको थियो, आजको नेपालको राजनीतिलाई हेर्ने दृष्टिकोणका विषयमा, पार्टीका अन्तर्पार्टी जनवादलाई व्यवस्थित गर्ने विषयमा, पार्टीमा विधि विधानहरूलाई कसरी कार्यान्वयन गर्ने विषयमा लगायतका विषयहरूमा र पार्टीको महाधिवेशनका विषयमा पनि अध्यक्ष कमरेड प्रचण्डले लिपिबद्ध ढङ्गले केही विषयहरू पेश गर्नुभएको थियो। त्यसमा उहाँले मैले अध्यक्षलाई सहयोग गर्ने गरी पूरक प्रस्ताव पेश गरेको छु भनेर 6-7वटा बुँदा उहाँले केन्द्रीय समितिको बैठकमा पेश गर्नुभएको थियो। त्यसैले अब उहाँले नै फरक मत होइन भनिसकेपछि अरूले त्यसको फरक मत भन्न व्याख्या गर्ने कुरो त भएन नि त। त्यसैले उहाँले पूरक भन्नुभयो।
ए, उहाँले पेश चाहिँ पूरक गर्नुभयो पार्टी कमिटीभित्र जनार्दन शर्माजीले, अनि भन्दा चाहिँ बाहिर फरक मत भन्दै हिँड्नुभयो?
हजुर हो, फरक मत भन्नुभएको छैन,
भन्नुभएको थिएन, भन्नुभएको थिएन।
भन्नुभएको छैन।
यसो तपाईँले ग्लु स्टिक लगाएको हो कि?
मात्रै कुरो के हो भने यति कुरा हो, त्यस्तो होइन। त्यो कुरा त उहाँले अस्ति भर्खरको एउटा राष्ट्रिय सभागृह या नाचघर कुनै एउटा कार्यक्रममा उहाँले विषय राख्नुभएको थियो। त्यो विषय राख्दा केही अलिकति प्रोभोकेटिभ विषयहरू बाहिर आए भनेर पार्टीमा त्यो विषय अलिकति पार्टीको आन्तरिक छलफल त भएका छैनन्, यो बिचमा पार्टीका केन्द्रीय समितिका बैठकहरू भएका छैनन्, स्थायी समितिको बैठक भोलि पर्सि मात्रै बोलाइएको स्थिति छ। त्यसैले मलाई लाग्छ पार्टीमा छलफलहरू होलान् यी विषयमा, तर त्यो विषयमा केही विषयहरू उहाँले जे बाहिर राख्नु भएको थियो त्यसले अलिकति केही विषयहरूलाई सतहमा ल्याएको छ, केही विषयहरू बहसमा आएका छन्, केही विषयहरू विवादित जस्ता पनि भएका छन्। मुख्य गरी पार्टीमा आन्तरिक छलफलहरू गरिन पर्ने विषयहरू बाहिर नगएको भए हुन्थ्यो भन्ने कोणबाट पनि केही कमरेडहरूले विषय राख्नुभएको छ।
त्यो त तपाईँहरूको यसो मनको शान्तिको कुरा त हो नि, होइन र?
होइन, मलाई के लाग्छ भने यो मन शान्तिको कुरा पनि होइन, यो पार्टी जीवन कसरी व्यवस्थित गर्ने भन्ने हाम्रो विषय हो।
फुट्ता फुट्ता चोटिँदा चोटिँदा यत्रो हुनुहुन्थ्यो बेलुन जस्तो, अहिले चाउरिएर मरिच जस्तो हुन लाग्नुभयो तपाईँहरू।
होइन, यस्तो हो।
यो त मान्नुहुन्छ नि, यो त मान्नुहुन्छ नि।
यो फुट र विभाजनको कुरा होइन, पार्टी
माओवादी बेलुन जस्तो थियो एक जमानामा, अहिले मरिच जस्तो चाउरिएर, किन चाउरिस मरिच भन्दा आफ्नै रागले भन्थ्यो रे, चाउरिएर रागले चाउरिएर।
तपाईँ
अब
होइन, यस्तो तपाईँले के बुझ्नुहोस् भने माओवादी पार्टीको एउटा श्रृङ्खला तपाईँले देख्नु भएको छ। त्यो कुरा सत्य कुरा के हो भने 62-63को जनआन्दोलनपछि 10 वर्षे जनयुद्धले जुन शक्ति आर्जन माओवादीमा भएको थियो र जनआन्दोलन मार्फत जुन राजनीतिक स्थायित्वतिर मुलुक लिएर जान पर्ने स्थिति पनि हाम्रो अगाडि थियो। एकातिर संविधान टाइममा बन्न नसक्नु र अर्कोतिर
बनाउन सक्नु भएन भन्नु न, सोझै भनिदिन्छु नि म।
पार्टीभित्रका सङ्घर्षहरू शत्रुतापूर्ण ढङ्गले अगाडि बढ्ने स्थितिले पार्टी विभाजन भयो। यो कुरा सत्य कुरा हो।
तपाईँले दुईटा चिज, तपाईँका पार्टी अध्यक्ष प्रचण्डले यो देशमा संविधान आफ्नो नेतृत्वमा बनाउन सक्नु भएन, अर्को पार्टी जोगाउन सक्नु भएन, दुईटा तिर छ है तपाईँलाई लागेको यहाँ।
र तपाईँले ठुलो पार्टीको रूपमा तपाईँले के भन्न सक्नुहुन्छ भने तपाईँ होइन, यस्तो
होइन, आन्दोलन जोगाउन सक्नु भएन। तपाईँसँग अहिले मोहन वैद्य हुनुहुन्न, तपाईँसँग अहिले बाबुराम हुनुहुन्न, विप्लव हुनुहुन्न, तपाईँका 15वटा टुक्रा छन्,
त्यो टुक्रा छन्, त्यो कुरा हामीले छैनन् त हामीले भनेका छैनौँ नि, हामीले छैनन् भने मैले भन्न खोजेको कुरा के हो भने मैले भन्दै थिएँ एउटा कुरा यस्तो
त्यो त मान्नुहुन्छ नि होइन? अनि त्यसलाई प्रचण्डको असफलतामा मापनमा, प्रचण्डको असफलतामा जोड्ने कि नजोड्ने त्यसलाई?
मुख्य नेतृत्व हुनुका नाताले माओवादी आन्दोलनका समस्याहरूको मूल जिम्मेवारी कमरेड प्रचण्डले लिनुहुन्छ र लिन्छु भनिराख्नै भएको छ।
भनेपछि त प्रचण्डले आन्दोलन पनि जोगाउन नसक्ने, संविधान बनाउन नसक्ने, देश बनाउन नसक्ने, अनि प्रभाकरहरूले सधैँ तपाईँको प्रचण्डलाई नेतै मानिदिरहनु पर्ने?
त्यसमा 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 ठुलो कुरो छैन होइन। अनि बनायो कसले त? बनायो कसले त? संविधान बनायो कसले? प्रचण्डले नबनाएको भए संविधान कसले बनायो? मैले तपाईँलाई के प्रश्न, म प्रतिप्रश्न साइजे बस
तपाईँहरू त यत्रो साइज घटेका बेला भन्नु क्या पर्दैन। तपाईँहरूको साइज भएका बेला तपाईँले जातीय कुरा हाल्नुभयो, के हाल्नुभयो, सोडा हाल्नुभयो, के हाल्नुभयो, तपाईँ भन्दै भनेन।
तपाईँ त्यस्तो कुरा नगर्नुहोस् क्या। तपाईँले के कुरा चाहिँ गर्नुहोस् भने पहिलो संविधान सभाबाट संविधान बनेन हो, त्यो कुरा थाहा छ।
तपाईँहरूले विघटन गरे होइन, तपाईँको बाबुरामजीले विघटन होइन संविधान सभा
विघटन गरेको होइन, सहमति बनेन, सहमति बन्नै नसक्ने स्थितिमा संविधान सभाले स्वत आफ्नो आयु समाप्त गर्यो होइन, संविधान बन्न सकेन। र अर्को संविधान सभा हत्या होइन, प्लात कसले गर्यो प्लात हत्या?
आयु समाप्त गर्यो कि हत्या, त्यो संविधान सभाको बलात् हत्या गर्नुभयो तपाईँहरूले।
संविधान सभाको भनिएको आयुभन्दा 2 वर्ष।
तपाईँहरू होइन, जनमत सर्वोच्च अदालतको प्रधान न्यायाधीश कहाँ पुर्याउने तपाईँहरू होइन रमेश मल्लज्यू,
तपाईँले एउटा कुरा तपाईँ यस्तो होइन तपाईँले नकारात्मक ढङ्गले जसरी व्याख्या गर्नुहोस्, तर तर दोस्रो तपाईँले कुरा के गर्नु, संविधान सभाको दोस्रो चुनाव सबभन्दा बढी संविधान सभाको दोस्रो चुनावको निम्ति देशव्यापी अभियान गर्ने, आफैभित्रको एउटा टिम बाहिर निस्केर बमबारी गरिरहेको बेला पनि संविधान सभाको पक्षमा माहौल बनाउने, संविधान सभाको निर्वाचन गर्ने, दोस्रो संविधान सभाको निर्वाचन मार्फत मुलुकमा एउटा सहमति निर्माण गरेर संविधान घोषणा गरौँ भनेर वातावरण बनाउने काम कसले गर्यो होइन?
होइन नगर। मैले इतिहास संश्लेषण गरिदिएको तपाईँलाई, पस्केको संश्लेषण गरेर। तर तपाईँलाई जनताले सुन्नु न, सुन्नु, तपाईँको नेतृत्वमा यो देशमा गणतन्त्र ल्याउने, सुन्नु न म भनिदिन्छु, तपाईँको नेतृत्वमा यो देशमा गणतन्त्र ल्याउने, सुन्नु सुन्नु, यो देशमा गणतन्त्र ल्याउने नेतृत्व तपाईँको पार्टीले गर्यो, सुन्नुहोस् है।
सबैभन्दा बढी संविधान निर्माणको निम्ति कसले गर्यो? कमरेड प्रचण्डको नेतृत्वमा भएको होइन,
पछि काङ्ग्रेस एमाले तपाईँको पार्टीसँग लतारिएर आए, म भनिदिन्छु सुन्नु, तर तपाईँलाई जनताले भोट पनि दिए हो, युद्ध पनि लडिदिए, चन्दा पनि दिए, भोट पनि दिए, भात पनि दिए, तर तपाईँले संविधान दिनु भएन।
गणतन्त्रको नेतृत्व मात्र गरेन हो।
मैले तपाईँलाई भने यो कुरा
किन दिएन? संविधान हामीले दिए होइन।
तपाईँका पालामा बन्यो।
तपाईँले यदि हाम्रो पार्टी तयार हुँदैन थियो भने
तपाईँले त तपाईँलाई बहुमत दिए वा सोसरा दिएका बेला त लगेर संविधान त तपाईँले लगेर प्रधान न्यायाधीश कहाँ पुर्याइदिनु भयो।
हाम्रो अगाडि बहुमत थिएन। तपाईँले एउटा कुरा क्लियर के बुझ्नुहोस् भने पहिलो संविधान सभामा साँच्चै माओवादीको एकल बहुमत हुन्थ्यो भने त माओवादीकै संविधान आउँथ्यो होला नि, माओवादीले भनेकै संविधान आउँथ्यो होला, त्यो अर्कै कुरा हो क्या, छोड्नुहोस्।
सरकारै सहमति जुटाउन सक्नु पनि तपाईँको प्रचण्डको कार्यकुशलताभित्र पर्छ होला नि त।
हो, पार्टी प्रचण्डको कारण होइन, प्रचण्डको कारणले होइन, पार्टीभित्रका हाम्रा समस्याहरू थिए।
कार्यकुशलताको कुरा गर्दैछु
तपाईँलाई थाहा छ नि, हामीले पार्टी जोगाउँ भन्दाखेरि संविधान सभा जोगाउन नसकेको हो, यो कुरा हामीलाई थाहा छ। मोहन वैद्य लगायतका कमरेडहरूले त्यति बेला राखेका विषय के हो भने यो संविधान कुनै सम्झौता बिना संविधान बनाइन पर्दछ भनेर उहाँले अडान लिएर बस्नुभयो। उहाँहरूले यदि हामी संविधान घोषणा गर्न जाँदाखेरि उहाँहरूले पार्टीको चोइटो लिएर जाने स्थिति बन्यो, केही फरक मतहरू उहाँले जबरजस्त रूपमा राख्नुभयो। त्यो स्थितिमा पार्टीभित्रका विमतिहरूलाई हल गर्ने कोसिस गर्दा हामीले संविधान दिन नसकेको कुरा सत्य कुरा हो। यो कुरा त अध्यक्ष कमिटीले पटक पटक स्वीकार गर्नुभएको छ नि, हाम्रो पार्टीले पटक पटक स्वीकार गरेको छ नि, दस्तावेजीकरण हामीले त्यस्तो कुरा होइन, हामीले पार्टीको समस्यालाई म्यानेज गरेर संविधान दिन्छौँ भन्न खोजेको हो नि।
स्वीकार तपाईँको पार्टीको आन्तरिक द्वन्द्वले सुन्नु न सुन्नु, देशै डुबाइदिने, जनता डुबाइदिने, अनि अहिले पनि तपाईँकै पार्टीको न्यार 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 जनताले सुनिराख्नुपर्ने सधैँ।
तर एउटा कुरा तपाईँ कसरी हाम्रो पार्टीको न्यार कुरा हामीले सुनको लागि भनेका छौँ, हामीले हाम्रो पार्टीको समस्या हामी हल गर्छौँ त भनिरहेका छौँ नि त।
तपाईँ हल नगर्ने अनि त्यसको असर देशमा पर्ने, जनतामा पर्ने, कति जेल सहने जनताले? मैले यो कुरा तपाईँलाई सुन्नु न, मलाई यति चाहिँ जवाफ दिनु, जनताले अब कति वर्ष सहने?
यस्तो तपाईँले एउटा कुरा बुझ्नुहोस् क्या, आज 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 यो देशको मुख्य समस्या माओवादीको पार्टी हो कि आजको यो मुख्य समस्या यो देशमा देशको नेतृत्व गरिरहेका मान्छेहरू हुन्? मुख्य समस्या को?
तपाईँ नेतृत्वमा कति पटक रुनु भएको छ?
मुख्य समस्या को?
आज हामीले जति बेला नेतृत्व गऱ्यौँ यो देशलाई सही ढङ्गले सञ्चालन गऱ्यौँ।
एक वर्ष अगाडि तपाईँकै पार्टी नेतृत्वमा सुन्नु सुन्नु सुन्नु
एक पनि हेक्का राख्नुहोस्, पहिलोचोटि हामीले सरकारको नेतृत्व गर्दा कमरेड प्रचण्डको नेतृत्वमा सरकार हुँदा देश कसरी अगाडि बढाएको थियो तपाईँलाई थाहा छ?
कसरी बढायो?
एउटा सपना देखेर अगाडि बढाएको थियो देश, होइन?
सेनाले लगेर झन्डै थुनिदिएको थियो तपाईँको अध्यक्षलाई, भागेर हिँड्नु पर्यो गुवा गरेर।
7 दिन, 7 महिना, 8 महिना, 7, त्यस्तो कुरा होइन नि।
हिँडे प्रचण्ड सत्ता छोडेर भाग्या होइन,
धोका दिएको कसले हो त्यो भन्न सक्नुहुन्न तपाईँ?
प्रचण्ड सत्ता छोडेर भाग्या होइन,
कसले धोका दियो? धोका कसले दिएको? सत्ता छोडेर भागेको हो त। बहुमत, तपाईँ बहुमत गुमाइसकेपछि नैतिक प्रश्न हुँदैन।
एउटा क्रान्ति सम्पन्न गरेर आएको मान्छे।
बहुमत गुमाइसकेपछि बालुवाटारमा टाँसिएर बस्छ कोही?
यो देशको समस्या त्यति बेला सुन्नु न, प्रधान सेनापति परिवर्तन थियो कि पशुपतिको पुजारी परिवर्तन थियो कि आर्थिक माओवादीको दस्तावेज अन्तर्गतको आर्थिक नीति कार्यान्वयन गर्ने विषय थियो?
तपाईँले एउटा तपाईँले कुरा बुझ्नु, यिनी विषय समीक्षा भइसकेका विषय हुन्। पटक पटक समीक्षा भइसकेका, पटक पटक समीक्षा भएका कुराहरूलाई तपाईँले अहिले उठाएर तपाईँले आजको विषयमा छलफल गर्न खोज्या हो कि इतिहासको विषयमा छलफल गर्न खोज्या हो?
गल्ती भयो होइन, गल्ती भयो होइन, होइन इतिहास जोड्न खोजेको सुन्नु न, इतिहासको विरासत त हुन्छ नि त।
इतिहास तपाईँले जोड्न खोज्यो, त्यो त समीक्षा भइसक्यो।
सुन्नु न, सुन्नु न, इतिहास गल्ती गर्नुभयो, गल्ती गर्नुभयो त्यति भन्दिनँ, त्यो हिजो गल्ती गर्नुभयो।
समीक्षा भइसकेको कुरामा समीक्षा भइसकेको इतिहास मैले भन्नुपर्छ, मैले कमरेड अध्यक्षले पार्टीमा दस्तावेजीकरण गरेर भइसकेका समीक्षालाई मैले गर्न भन्नुपर्छ र अहिले यहाँ आएर जे कुरा भए भए हामीले त त्यो कुरा समीक्षा गऱ्यौँ।
अब यसो मलाई त्यो भनिदिनुहोस्, त्यसो भए अब लाइभमा हुनुहुन्छ होइन, माओवादी चुक्यो कहाँ कहाँ, ल तपाईँकै मुखबाट सुन्नु, कहाँ कहाँ चुक्नुभयो तपाईँहरू, सर लिपिबद्ध गरिदिनुहोस् त, कहाँ चुक्नुभयो तपाईँहरू?
हामीले पहिलो कुरा के हो भने पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापनको क्रममा नै पहिलो संविधान सभाबाट संविधान दिन सकिएन। यो कुरा त हामीले स्वीकार गरेको सत्य हो नि, त्यो कुरा तपाईँ हामीलाई थाहा छ होइन?
ओके, एक
त्यति बेला सरकारमा हुँदाखेरि सरकारको मुख्य कार्यसूची के बनाइन पर्दथ्यो, के भयो भन्ने विषयमा
आर्थिकतिर लाग्नु पर्थ्यो, तपाईँहरू कता भिड्नतिर लाग्नुभयो।
पार्टीले स्वीकार गरिसकेको कुरा हो।
दुई दुई
किनभने त्यो कुरा पनि के थियो भन्दा पार्टीभित्र दुईटा प्रष्ट भङ्गाला थिए। एउटा भङ्गालाले के भन्थ्यो भने सिधै सत्ता कब्जा गर्नुपर्छ, शान्ति प्रक्रियामा आइसकेपछि पनि छोड्नु हुँदैन कब्जा गर्न भन्ने थियो। अर्को भङ्गालो के थियो भने होइन, शान्ति र संविधानको बाटो हो, यसलाई सही ढङ्गले यसलाई ट्र्याक ओभर गरेर जानुपर्छ भनेर भनिरहेको थियो। त्यो विषयको बिचमा छलफल हुँदै जाँदा त्यो भङ्गालो जसले कि त जनगणतन्त्रकै संविधान घोषणा गर्न पर्दछ, नत्र भने संविधानै दिनु हुँदैन भन्ने ठान्ने भङ्गालो त्यति बेला पार्टी छोडेर निस्क्यो।
त्यसलाई चिर्न सकिएन, चिर्न सकिएन।
तपाईँहरूलाई प्रष्ट कुरा छ नि, पार्टी छोडेर निस्क्यो। तब पटक पटक अध्यक्षले पनि भन्नुभएको छ मैले निकालेको होइन, साथीहरू आफै निस्किनुभयो, भेला गर्नुभयो, बैठक गर्नुभयो, पार्टी छुट्टै बनाउनु भयो, हिँड्नुभयो। त्यो स्थिति भएपछि बाँकी रहेका साथीहरूको जिम्मेवारी के थियो त भन्दा जसले शान्ति र संविधानको कोर्समा अगाडि जाने भनिराख्नु भएको थियो उहाँहरूले फेरि संविधान सभाको निर्वाचन सम्पन्न गर्ने र मुलुकलाई संविधान दिने दिशामा अगाडि बढ्नुभयो। भलै दोस्रो संविधान सभाको चुनावबाट पहिलो संविधान सभामा सङ्कल्प गरेको पार्टीले संविधान दिन नसकेको दण्ड र आज विभाजन भएको दण्ड चाहिँ जनताले हामीलाई दिएकै हो।
दिए होइन,
विभाजित भएका साथीहरूले कसलाई सहयोग गर्नुभयो भन्दा हाम्रा प्रतिस्पर्धीहरूलाई सहयोग गर्नुभयो, विभाजित भएका साथीहरूले। यो कुरा पनि क्लियर छ।
चुनावै बहिष्कार गर्नु उहाँहरू।
त्यो स्थिति बहिष्कार मात्र गर्नु भएन, कैयौँ ठाउँमा विपक्षीहरूलाई सहयोग गर्नुभयो। त्यो स्थितिमा माओवादी एउटा साइजमा रहने स्थिति बन्यो। तर पनि संविधान दिनै पर्दछ भन्ने जुन सङ्कल्प माओवादीको थियो त्यसबाट पछि हटेन र काङ्ग्रेस एमालेसँग सहकार्य गर्दै मुलुकमा संविधान दियो। यो कुरा त सत्य कुरा हो नि। त्यसैले हामी आज यता आउँदै गर्दा तपाईँलाई मैले के पनि भन्न चाहन्छु भने हाम्रो पार्टी विभाजित मात्र भएको छैन, हाम्रो पार्टी एकताबद्ध पनि भएको छ। पछाडिका दिनमा कमरेड वैद्य आउनु भएन भलै त्यो अर्कै कुरा हो। बाँकी रहेका बादलको नेतृत्वमा तत्कालीन स्थितिमा म भन्न चाहन्छु उहाँको नेतृत्वमा ठुलो समूह माओवादीभित्रको एउटा ठुलो समूह माओवादीमा ध्रुवीकरण भएको सत्य कुरा हो। आज पनि कमरेड पम्फा भूषाल, कमरेड देव गुरुङ लगायतका सिनियर नेताहरू जो माओवादी केन्द्रमा हुनुहुन्छ उहाँहरू त्यति बेला विभाजन भएर जानुभएको भन्ने कुरा पनि तपाईँ हामी सबैलाई थाहै छ। र माओवादीका माथिका केही नेताहरू त नेकपा बनेर विभाजन भइसकेपछि उतै बस्नुभयो, टाँसिनुभयो, यो कुरा तपाईँ हामी सबैलाई थाहै छ। तर तल्लो तहका थुप्रै नेता कार्यकर्ता आजका दिनमा पनि आफ्नो मूल घरमा फर्किराख्नु भएको छ। यो पनि अर्को सत्य कुरा हो। त्यसैले मैले तपाईँलाई के भन्न चाहन्छु भने माओवादी आन्दोलनमा आजका दिनमा कमरेड विप्लव हिजो सबैभन्दा बढी आजका अपूर्व क्रान्तिलाई मैले एकीकृत जनक्रान्ति मार्फत पुरा गर्दछु भनेर निस्किनु भएको कमरेड विप्लव उहाँले आफ्ना कैयौँ वैचारिक विषयहरूलाई यथावत रूपमा राख्दै हुनुहुन्छ पनि, त्यो कुरा पनि सत्य कुरा हो।
तपाईँले दुईटा ठिक छ माने, यो देशमा सुन्नु न,
तर पनि उहाँले अहिले यो देशमा जुन संविधान छ र त्यो संविधानभित्र रहेर प्रतिस्पर्धात्मक राजनीतिमा सहभागी बन्छु भनेर निर्णय गरेर आउनुभएको छ। यो अर्को सत्य हो नि। र उहाँहरू अहिले समाजवादी मोर्चाको एउटा घटकको रूपमा बसेर काम पनि गरिराख्नु भएको छ, कमरेड प्रचण्डसँग साझेदारी गरिराख्नु भएको छ कैयौँ राजनीतिक एजेन्डामा। यो कुरा पनि सत्य कुरा हो। त्यसैले म के भन्न चाहन्छु भने पछिल्लो चरणमा हामीले समाजवादी मोर्चा, हामीले त नेकपा पनि बनायौँ, नेकपा मार्फत नेपालको सबै कम्युनिस्ट आन्दोलनलाई एकै ठाउँमा लिएर जानुपर्छ भन्ने कोसिस पनि गऱ्यौँ।
भएको एउटा पार्टी नेकपा बनेको चाहिँ जोगाउन सक्नु भएन,
त्यो असफल भयो, त्यो असफल भयो। त्यो त अब तपाईँले जे पनि भन्न सक्नुहुन्छ, सकेनौँ त सकेनौँ।
सक्नु भएन। दुईटा पाइलट मध्ये होइन,
कसको कारणले सकिएन, मुख्य जिम्मा कसले लिनुपर्छ त्यहाँ तपाईँलाई थाहै होला।
कहिलेकाहीँ प्लेनमा दुईटा पाइलट भए ठाउँमा एउटा पाइलटलाई बिरामी भयो भने अर्को पाइलटले सुरक्षित अवतरण पनि गराउनु पर्छ होइन?
गर्न पर्छ भनेरै ठुलो प्लेनहरूमा दुई पाइलट पनि राखिया हुन्छ, को पाइलटको व्यवस्था गरिएको हुन्छ।
तर अर्को पाइलट निकटस्थ क्याबिन क्रूसँग मिलेर प्रचण्डसँगले माधव नेपालसँग मिलेर केपीलाई कु गरेर पार्टी नै तपाईँहरूले दुईटा बनाउनु।
यो कुरा हामीले क्याबिन क्रूसँग मिलेको होइन। कमरेड केपीका तत्कालीन स्थितिमा उहाँको जुन निरङ्कुश प्रवृत्ति देखा पर्यो पार्टीभित्र र उहाँले पार्टी र सरकारलाई जसरी आफ्नो निजी सम्पत्ति जस्तो ठान्नुभयो र जसरी राज्यमा एउटा निरङ्कुशता र अधिनायकत्व अभ्यास गर्न खोज्नुभयो, उहाँले जे गर्न खोज्नुभयो त्यसका विरुद्धको सङ्घर्षमा केपी र प्रचण्डको यो विचारको कुरा हो, यो प्रवृत्तिको कुरा हो, इगो मात्र होइन।
तर त्यसले ओर्ल्या तपाईँहरूका नेताहरूको केपी र प्रचण्डको इगोले, केपी र प्रचण्डको इगोले, सुन्नु न सुन्नु, केपी र प्रचण्डको इगोले, केपी र प्रचण्डको इगोले यो मुलुकलाई जनतालाई धोका घडी त भयो त भएन भएन भएन।
प्रचण्ड र केपीको इगो होइन। प्रचण्डले इमान्दारीपूर्वक यो देशमा जुन संविधान निर्माण भएको छ त्यो संविधानका मूल्य मान्यताभित्र रहेर लोकतान्त्रिक मर्म र भावना अनुसार यो मुलुकलाई अगाडि लिएर जाउँ भनेर भनेको
तपाईँहरूको नेकपा विभाजन, रमेश मल्लज्यू सुन्नु न, तपाईँ पनि प्रचण्ड निकटस्थ भएर बस्नुभएको, तपाईँहरूको नेकपा विभाजन तैँले खाने कि मैले खाने भनेर भएको होइन।
गलत कुरा हो।
अरू कुरा केही छ तपाईँहरूको?
यो सिधै गलत कुरा हो।
केही छ?
तपाईँले जे भन्नुभयो नि तैँले खाने र मैले खाने कुरा होइन।
केही छ? जम्मा जम्मी
एउटा पार्टीका दुईटा अध्यक्षमध्ये एउटा पार्टीको अध्यक्ष कार्यकारी भूमिका, तपाईँ यो वाहियात तर्क हो।
जम्मा जम्मी केपी ओलीले मात्रै खायो, मैले खान पाइनँ,
तपाईँले यो जो वाहियात तर्क गरेर राख्नु भएको छ नि, यो तर्क मैले सिधै वाहियात भने किन मैले त्यो भने जबकि दुईजना अध्यक्षमा त्यो गलत कुरा, गलत होइन, गलत कुरा हो।
मेरा मान्छे मन्त्री भएनन्, मेरा मान्छे जीएमएन भएनन्, मेरा मान्छे राजदूत भएनन्। तपाईँहरूको अन्तर्सङ्घर्ष राजनीतिक रूपमा केही छ तपाईँहरूको विमति?
मेरो मान्छेको र तेरो मान्छेको कुरा होइन, मेरो मान्छे र तेरो मान्छेको कुरा होइन।
राजनीतिक रूपमा विमति?
पार्टीमा
तपाईँहरू नेकपामा ओली र प्रचण्डमा के विमति थियो? तपाईँहरू चुनावै लड्ने हो, संसदै जाने हो, प्रधानमन्त्री नै हुने हो, मन्त्री नै हुने हो।
राजनीतिक विमति, उहाँ निरङ्कुश हो, उहाँ अधिनायकवादी ढङ्गले जानुभयो, निरङ्कुश ढङ्गले जानुभयो, पार्टीभित्रका अरू कसैका पनि कुरा नसुन्ने ठाउँमा पुग्नुभयो, आफ्नो सानो गुटलाई लिएर नेकपा भनेर सञ्चालन गर्न खोज्नुभयो, त्यसको परिणाम नेकपा विभाजन भएको। कारण त त्यो हो नि।
तपाईँले महाधिवेशनसम्म कुरेर केपी ओलीलाई विस्थापित गरे भए हुन्थ्यो नि त, होइन?
तपाईँले दस्तावेज पढ्नु भएको छ? तपाईँले दस्तावेज पढ्नु भएको छ?
सुन्नु न सुन्नु, महाधिवेशनमा कुरेर केपी ओलीलाई विस्थापित गर्दा हुन्थ्यो नि त, पार्टी नै फुटाउनु पर्थ्यो
केपी ओलीले पार्टीभित्र आएर फेस गर्न हिम्मत गर्न पर्थ्यो नि। उहाँले राज्य शक्तिको प्रयोग गर्न खोज्नुभयो नि सहयोद्धाहरूसँग, त्यो पनि त हामीले देखिरहेका छौँ नि। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने केपी र प्रचण्ड दुईटा सहअध्यक्षको रूपमा पार्टीमा भइसकेपछि केपी सरकारको प्रमुख भएर प्रधानमन्त्री भएर सरकार सञ्चालन गर्ने भइसकेपछि कार्यविभाजनको हिसाबले अर्को अध्यक्ष पार्टीको कार्यकारी भूमिकामा बसेर काम गरौँ भनेर भन्ने के गल्ती कुरा थियो?
होइन? तपाईँलाई जनताले, जनताको काम तपाईँहरूलाई भोट दिने, सुन्नु न सुन्नु सुन्नु सुन्नु, जनताको काम तपाईँहरूलाई भोट दिने हो, हो कि होइन?
होइन, त्यो कुरा त्यो होइन। हो
तपाईँलाई भोट दिए, दुई तिहाई नै दिए नि त तपाईँहरूको गठबन्धनलाई।
दिए त, दिए दिए।
सुन्नु न, तपाईँले जोगाउन सक्नु भएन, जनताको दोष त।
यसमा जनताको
तपाईँ जोगाउन सक्नुहुन्छ भने सधैँभरि जनताले तपाईँलाई साथ चाहिँ किन दिने? मलाई त्यति जवाब दिनु न।
मैले जनताको दोष भनेको त छैन नि।
ल तपाईँलाई जनताले साथ किन दिने? मलाई त्यति भनिदिनु न।
मैले जनताले दोष दिए भनेको छु।
अब केपी ओलीलाई, प्रचण्डलाई तपाईँलाई किन साथ दिने?
केपी ओली गलत थिए, त्यो कारणले पार्टी विभाजन भयो, त्यसको मुख्य दोष केपी ओलीको हो। त्यसैले हामी पार्टीभित्र पनि सत्य स्थापना गर्नको लागि लड्यौँ,
भनेपछि 49%, 51% ओलीको, 49% प्रचण्डको, यसरी बुझौँ जनताले।
पार्टीभित्र सत्य स्थापनाको लागि लड्यौँ, समाजमा पनि सत्य स्थापनाको लागि लड्यौँ। र पछिल्लोचोटि तपाईँले सरकारको नेतृत्वमा रहँदा देख्नुभयो, अध्यक्ष कमिटीले सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा लिएका ठुल्ठुला कदमहरू पनि तपाईँले देख्नु भएको छ, नेपाली जनताले देखेका छन्। हामीले जुन कदमहरू सरकारमा बसेर लियौँ त्यसबाट रिसाएका तिनीहरू एक ठाउँमा पुगे, तपाईँ हामीले देखिराख्नु भएको छ।
ए त्यसपछि उनीहरू अरू काङ्ग्रेस एमाले डराए। ए त्यसो भयो कि प्रचण्डजीले आवश्यकताभन्दा बढी पिङ खेलेर त्यस्तो भएको?
त्यसैले आज हामी जुन ठाउँमा छौँ, के यो देशलाई माया गर्नु, यो देशका निम्ति सोच्नु, यो देशको निम्ति काम गर्नु पिङ खेलेको हुन्छ?
पिङ त खेल्नु भएकै हो नि, होइन र?
यो देशको निम्ति काम गर्नु पिङ खेल्नुहुन्छ?
32 सिटको जादु देखाइन्छ त भने हो नि तपाईँको अध्यक्षले, होइन र?
कुनै सन्दर्भमा भन्नुभयो होला, कुनै सन्दर्भमा भन्नुभयो होला, सन्दर्भ पनि हेर्नुपर्छ, सन्दर्भ पनि हेर्नुपर्छ।
भन्नुभयो होइन? सिट 32 सिट जित्ने अनि
जति बेला उहाँहरूले
89 सिटका 78 सिटकालाई जादु देखाइदिन्छु भन्दा त उनीहरूले देखाइदिए नि त तपाईँको सदस्यलाई अहिले।
जादु त होइन, 18 महिना हामीले 32 सिटले नेतृत्व गरेको कुरा सत्य कुरा हो। नेपालको इतिहासमा त्यो दर्ज छ।
तर सरकार चलाउनु ठुलो हो कि जनताको मुहार फेर्नु चाहिँ ठुलो कुरा खै त?
हामीले गरेको जनताको मुहार फेर्नु ठुला कुरा।
खै
यदि हामीले सरकार मात्रै हेरेको हुन्थ्यौँ भने हामी बालुवाटारमै हुन्थ्यौँ आजका दिनसम्म पनि। हामीले जनता हेरेको हुनाले निस्केको, यो कुरा त तपाईँले बुझ्नुभएको छ नि।
भनेपछि यसो भन्नु, पछिल्ला दिनमा 32 सिटमा झरेपछि चाहिँ माओवादीको चेत खुल्यो।
कुनै दिन पनि माओवादीको नेतृत्व सुप्रिमोको रूपमा अध्यक्ष कमरेड प्रचण्डले 3 पटक सरकारको नेतृत्व गर्नुभएको, 3 पटक सरकारको नेतृत्वमा रहँदा कुन दिन प्रश्न उठाउने ठाउँ काम गर्नुभएको छ अध्यक्ष कमरेड प्रचण्ड? ल एकचोटि हेर्नुहोस्, अघिल्लो 8 महिना, त्यसपछिको 1 वर्ष र अहिलेको 18 महिना।
मुलुकका निम्ति, मुलुकको अहितमा हुने काम, मुलुकका निम्ति हुने ठुल्ठुला काम पहिलो चरणमा
तर मलाई एउटा चाहिँ भनिदिनु न त, सुन्नु सुन्नु, मुलुकका हितमा चाहिँ के के गर्नुभयो त्यो चाहिँ भनिदिनु न त मलाई। प्रचण्डजीले मुलुकका हितमा चाहिँ गरेको कुरा जनतालाई थाहा पाउने गरी भनिदिनु
सरकरको नेतृत्व गर्दा
प्रचण्डले सेनापति हटाएको र पशुपतिमा पुजारी हटाएको बाहेक पहिलो कार्यकालमा के गर्नुभएको थियो भनिदिनु मलाई पनि जान्न मन लाग्यो।
तपाईँले पहिलो कार्यकाल, जुन कार्यकालमा अध्यक्ष कमरेड प्रचण्डले केही ठुल्ठुला थालनीहरू यो देशमा राजनीतिक स्थायित्व मात्र होइन, विकासको क्षेत्रमा पनि केही त्यस्ता भिजनरी योजनाहरू अगाडि सार्नुभएको। आजको मध्य पहाडी लोकमार्ग त्यति बेला सुरु भएको। तपाईँले पहिलोचोटि माओवादी केन्द्रले अहिले हेर्नुहोस् एकचोटि फर्केर 64 सालको पहिलो संविधान सभामा हामीले जुन नेपालको नक्सा लिएर मान्छेले भन्ने गर्थे नयाँ नेपाल, पार्टीको नामै नयाँ नेपाल थियो एक प्रकारले भन्दा, हामीले नयाँ नेपाल बनाउँछौँ भनेर सुरु गरेको एउटा नक्सा बोकेर गएका हौँ जनताको बिचमा। हामीले नेपाल जस्तो
तपाईँको सुन्नु न सुन्नु, तपाईँले के गर्नु, तपाईँको आर्थिक क्रान्तिको कार्यान्वयन चाहिँ कुरा मलाई भनिदिनु न। यो देशमा तपाईँहरूको नेतृत्वमा सुन्नु सुन्नु, तपाईँहरूको नेतृत्वमा राजनीतिक परिवर्तन भयो, त्यसको श्रेय तपाईँलाई दिनै पर्छ।
आर्थिक त्यस हो
सुन्नु न, मै दिन्छु, सुन्नु न सुन्नु, होइन। तर अहिले पनि तपाईँलाई हुँडालिरहनु भएको छ क्या,
होइन। पहिलो कुरा त के बुझ्नुहोस् भने
हुँडालिरहनु भएको छ क्या। मुलुकको एजेन्डा के हो भन्ने कुरा त हुन्छ होला नि, हुन्न र?
कहाँ कसले उडालेको छ? आर्थिक सुशासन र विकास हो, समृद्धि हो, हामीले क्लियर भनेका छौँ।
होइ त, गर्नुभयो। माओवादीले इच्छा शक्ति राखेको भए त्यो हुन्थ्यो कि त?
त्यस पछिल्लो 18 महिनालाई हेर्नुहोस् के, म अरू कुरा भन्दिनँ, पछिल्लो 18 महिनालाई हेर्नुहोस्, सुशासन, सामाजिक न्याय र समृद्धि मुलुकको मार्गचित्र, मुलुकको रोडम्याप हो। हामीले स्पष्ट भनेका छौँ नि।
तर सूचकाङ्कहरूले तपाईँका पालामा राम्रो भएको थियो भन्दैन क्या, सुन्नु न, भन्दैन क्या, सुन्नु न,
किन भन्दैन, किन भन्दैन? तपाईँले पढ्नु न एकचोटि भने क्या, पढ्नुहोस्, हेर्नुहोस्, होइन?
भन्दैन, सुन्नु न। तपाईँका पालामा सत्तामा भएका बेला ट्रान्सपरेन्सीको रिपोर्ट हेर्ने हो भने भ्रष्टाचार बढेकै देखाउँछ। सुन्नु न, हामीले हेर्ने त्यो हो क्या।
तपाईँको सोचा
तपाईँका मनमा के लागेको थियो, प्रचण्डका मनमा के लागेको थियो भन्ने कुराले त हुँदैन नि त।
मनको कुरा होइन सर।
सुन्नु न,
तपाईँले एउटा कुरा भन्नुहोस् कि मनको कुरा होइन, मुलुक हामीले नेतृत्व लिँदै गर्दा त्यतिखेरै ग्रे लिस्टमा गइसकेको स्थिति थियो, हामीले त्यहाँबाट बचाएर यहाँसम्म ल्याएर आएको। अहिले पनि म तपाईँलाई भन्न चाहन्छु, हामीले बचाएर लिएर आएको। त्योभन्दा पहिला मुलुक कति ठुलो ठुलो बनाइएको थियो त्यो तपाईँ हामी सबैलाई, अर्थतन्त्र कहाँ पुगेको थियो म तपाईँलाई अहिले पनि प्रश्न गर्न चाहन्छु। अर्थतन्त्रलाई लयमा ल्याउनका निम्ति कति ठुलो मेहनत गर्नु पर्यो।
अहिलेकाले के भन्छ भने प्रचण्डले सिद्ध्याएका थिए अर्थतन्त्र, मैले सुधारेँ भन्छन्। अब त्यतातिर होइन होइन,
त्यति नभन्दा त उनको पिठो बिक्री हुँदैन नि, तिनको पिठो बेच्न पर्दैन। हामीले त चामल बेचेर आएको, उनले त पिठो बेचिरहेका छन् नि।
चामल पनि बेच्न चाहिँ सक्नु भएन तपाईँहरूले क्या।
ए सर, तपाईँले
प्रचण्डले चामल बेच्छन् भन्ने जनतालाई आश थियो, तर पिठो पनि नबेचेर बिग्रिने बनाइदिनु भयो।
नेगेटिभ, तपाईँले नकारात्मक मानक मात्रै खडा गर्न खोजेको हो यो मिडिया मार्फत भने त मलाई भन्नु केही पनि छैन।
नकारात्मक सत्य त तितो हुन्छ नि। सुन्नु न सुन्नु, मलाई माफ गर्नुहोस् कि तपाईँका पालामा रामराज्य थियो चाहिँ भन्न म पनि सक्दिनँ क्या।
होइन भने सत्य तितो होइन, सत्य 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 तितो हुन्छ, सत्य तितो। रामराज्य सुरु हुँदै थियो, मुलुकको सम्पत्ति लुटेर खानेहरू जेल जाँदै थिए, जेलको हावा खाँदै थिए। मानव तस्करी, ह्युमन ट्राफिक, इतिहासको सबैभन्दा ठुलो मानव तस्करहरूलाई जेल पुर्याइएको थियो।
तथ्याङ्कले त्यस्तो भन्दैन।
किन भन्दैन?
तपाईँको पालामा पनि भिजिट भिसा जानेहरूको सङ्ख्या कम छैन,
गृहमन्त्री नामका मान्छेहरू गइरहेका रहेछन्, त्यो त तथ्यहरू त छन्, त्यो कुरा थाहा छ।
तर तपाईँले रोक्नु भएन। तपाईँहरूको पालामा पनि त्यो छैन।
रोक्ने कोसिस गरिएको, रोक्ने कोसिस गरिएको, तपाईँले यति मात्रै भन्छु, कोसिस गरिएको, कोसिस गरिएको, सङ्ख्या अलिकति तल मात्र होला, कोसिस गरिएको, त्यसलाई मात्र होइन, कानुनी प्रक्रियाबाट कसरी यसलाई हल गर्न सकिन्छ भनेर पनि हामीले छलफल गरेका हौँ।
तपाईँका पालामा पनि कालो दाग लागिरहेकै छ। सङ्ख्याले त्यस्तो देखाउँदैन, सङ्ख्याले त्यस्तो देखाउँदैन।
हामीले श्रम कानुन सम्बन्धी केही नयाँ व्यवस्था गर्न सकिन्छ कि भनेर पनि छलफल गरेका हौँ। त्यो विषयमा पनि काम सुरु गरेका थियौँ, तर हामीले काम पुरा गर्न सकेनौँ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने त्यति ठुलो भुटानी काण्ड, त्यति ठुलो बाँसबारी काण्ड, त्यति ठुलो ललिता निवास, त्यति मात्र होइन, तपाईँ गिरिबन्धु लगायतका ठुल्ठुला केसहरू, कैयौँ फाइलहरू खोलिए, कैयौँ फाइलहरू खोल्ने प्रक्रियामा थिए।
यति त्यसै तपाईँलाई सत्तामा बस्न दिएनन्।
सुशासनका निम्ति त्यति ठुल्ठुलो जोखिम लिएर एउटा प्रधानमन्त्रीले काम सुरु गर्छ अनि तपाईँ त्यसलाई देख्नुहुन्न।
त्यो चाहिँ प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदा गरे भए चाहिँ अलिक फलदायी हुन्थ्यो कि, अलिक गलत ठाउँमा गर्नुभयो भन्ने लाग्दैन।
पहिलोचोटि प्रधानमन्त्री हुँदा पहिलो कुरा त
यस्ता काम गरिदिएको थियो भने त माओवादीले दोस्रोचोटि भोट दिइहाल्थ्यो नि।
पहिलोचोटि प्रधानमन्त्री हुँदा सिक्नु पनि थियो, जान्नु पनि थियो, सहयोग पनि लिनु थियो। सहयोग लिन पर्दैन, दिन पर्दैन कसैले। पहिलोचोटि प्रधानमन्त्री हुँदा है, जब हामीले पहिलोचोटि सरकारमा केही सिक्दै थियौँ, किनभने हामी क्रान्तिबाट आएको पार्टी हो,
तर मुलुकलाई त बर्बाद बनाउनु भयो नि त। त्यसो भए त जनसरकार बनाएर त्यत्रो चाहिँ हामीले मुलुकै कब्जा गऱ्यौँ भनेर हिँड्नु भएको थियो।
काम सुरु गर्दै थियौँ।
जनसरकार बनाउँदाखेरि सरकारको खाका बनाउनु भएको थिएन, खाका बनाउनु भएको थिएन।
जनसरकारको मेकानिजम थियो हामीसँग जनसरकारको मेकानिजम थियो, गर्न दियो
भोलि क्रान्ति सम्पन्न भएपछि सिंहदरबार कब्जा गर्दा के हुन्छ भन्ने कुरा तल अभ्यास गर्नु भएको थिएन त्यति बेला।
थियो। तपाईँलाई म भनौँ अहिले त्यही भएर सुरु गरेको सेनापति के गर्नुहुन्छ, सकिएन त, सुरु गरे त हो नि। किनभने सेना, अदालत, ब्युरोक्रेसी
सेनाले विकासै गर्न चाहिँ तपाईँलाई समस्या गर्थेन,
समस्या गर्थेन, तर अलिकति बोल्ड, अलिकति सेना समायोजन लगायतका थुप्रै कुराहरू थिए।
अरू अरूको धेरै कुरामा उसले डिस्टर्ब गर्न सक्थ्यो होला।
सेनाको मुख्य नेतृत्व पोजिटिभ हुनुपर्दथ्यो, उनी
तर तपाईँलाई चाहियो सोझै पहिला सेनापति चाहियो क्या, बिर्सिनु भयो।
डाइहार्ड थियो, सोझो होइन, कम्तीमा लिबरल, कम्तीमा उदार, कम्तीमा उदार।
हामी सहमतिमा, हामीले क्रान्ति सहमतिमा विसर्जन गरेका थियौँ भन्ने कुरा चाहिँ तपाईँहरूले बिर्सिनु भएछ है।
अब आजका दिनमा आउँदा केही समीक्षा गर्न सकिने कुराहरू छन्, तर त्यति बेला रेडिकल्ली सोच्दाखेरि तपाईँले
मैले सबै तपाईँलाई यो विगत लगेर किन कुरा गरिरहेको छु इतिहास भने
जे प्रश्न ममाथि गर्दै हुनुहुन्छ नि, त्यो प्रश्नको उत्तर दिन खोजेको क्या मैले। माओवादीले रेडिकल ढङ्गले आफ्नो एजेन्डा लागू गर्ने वातावरण हुन्थ्यो भने त्यसका निम्ति मेकानिजम आफ्नो सेना, अदालत, ब्युरोक्रेसी के माओवादीको थियो? माओवादीले भन्या हुन्थ्यो जनसरकारको कुरा गरेर हुन्छ, हामी त सम्झौताबाट आएको हो नि।
तपाईँ जितेर त आउनु भएन त, तपाईँ त जनयुद्धलाई सुन्नु न, 17,000 मान्छेको रगतमाथि टेकेर ल्याएको तपाईँहरू आउनुभएको।
त्यसैले हामीले
सुन्नुहोस् न, सुन्नु सुन्नु न, सुन्नु, तपाईँहरू सर्लक्क ल्याएर सिंहदरबारमा विसर्जन गरिदिनु भएको थियो क्या त्यो आन्दोलन चाहिँ फेरि 12 बुँदेको आवरणमा होइन, आवरणमा।
बलिदानले परिवर्तन सम्भव बनाएको हो। बलिदानले तपाईँले व्याख्या, तपाईँले एकदम तपाईँ गलत व्याख्या नगर्नु, तपाईँ गलत व्याख्या नगर्नुहोस्, तपाईँ गलत व्याख्या नगर्नुहोस्, तपाईँ गलत व्याख्या नगर्नुहोस्।
मैले तपाईँलाई सबै यो किन जोडिरहेको भने
क्रान्ति जनयुद्धको बेसमा हामीले संयुक्त जनआन्दोलन 12 बुँदे मार्फत संयुक्त जनआन्दोलनमा आएको र नेपाली जनताका मुख्य दुश्मन भनेर हामीले सामन्त, दलाल पुँजीपति वर्ग र नोकरशाही पुँजीपति वर्ग भनेका थियौँ। सामन्तवादका विरुद्धलाई पहिला निम्ट्याइकन मात्रै हामी गणतन्त्रमा आएर त्यसपछि अरू सङ्घर्षलाई अगाडि लिएर जानुपर्ने स्थिति बन्यो।
त्यसलाई मैले
हामीले पुँजीपति वर्गसँग सहकार्य गरेर सामन्तलाई विदा गरेको हो।
सुन्नु न, सुन्नु, त्यसले तपाईँलाई सुन्नु न,
यो कुरा कुनै पनि इतिहासका कुनै पनि कम्युनिस्ट क्रान्तिका लागि यो अनैतिक कुरा मानिँदैन।
तपाईँले थुप्रै चौकी हान्नुभयो, बेनीमा गएर चाहिँ नि ब्यारेकै हान्नुभयो, तपाईँले दाङमा थुप्रै ठाउँमा भोजपुर हान्नुभयो, सुन्नु न सुन्नु, तर तपाईँ जित्न सक्दैन सकिने रहेनछ भनेर आएर सम्झौता मार्फत अवतरित हुनुभएको हो नि।
लडाइँमा ब्यारेकहरू हानिए, सबै गरिए, जित्न सकिने रहेनछ होइन। राजनीतिक वातावरण कस्तो, हामी लडाइँ जारी थियो, तपाईँलाई थाहा छ नि।
जित्नु त भएन क्या
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने क्या, दरबार हत्याकाण्डपछि नेपालमा जुन राजनीतिक सिनारियो देखा पर्यो नि, परम्परागत राजतन्त्र अन्त्य भयो हो, देशमा राजाको नाममा ज्ञानेन्द्र आए र उनले दलहरूसँग पनि लडाइँ सुरु गरे सँगसँगै। त्यसैले माओवादी, राजावादी र संसदवादी रूपमा तिनवटा पोलको रूपमा, ट्रायङ्गलको रूपमा स्ट्रगल जो देखिरहेको थियो, त्यो कहिले राजावादीहरू र संसदवादी एक ठाउँमा भएर माओवादीसँग लडिरहेका थिए।
तपाईँकै पार्टी विवादमा थियो, बाबुरामको धार र प्रचण्डको धार थियो होइन।
तपाईँ सुन्नु न कुरा, मेरो कुरा सुन्नु न। राजावादी र संसदवादी एक ठाउँमा भएर माओवादीसँग लड्ने स्थिति थियो कहिले। शक्ति सङ्घर्ष बदलियो, दरबार हत्याकाण्डपछि राजावादी एकापट्टि, संसदवादी र माओवादी एकापट्टि आउने वातावरण, जुन राजनीतिक वातावरण सिर्जना भयो, त्यो राजनीतिक वातावरणलाई क्यास गरेर 12 बुँदे मार्फत हामीले संयुक्त जनआन्दोलनमा आएको हो नि र राजतन्त्रलाई विदा गरेको हो।
तर तपाईँको त्यो 10 वर्ष 17 वर्षको आन्दोलनले सुन्नु न,
यी नेपाली क्रान्तिको 17,000को बलिदानको जगमा हामीले जुन हो त्यो बाहेक भने
ले एउटा गणतन्त्र भन्ने शब्द ल्याउन बाहेक सुन्नु न सुन्नु, जनताको जीवनस्तरमा त तात्विक भिन्नता त तपाईँले यो गर्न सक्नु भएन नि त।
न आजको नेपाल, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने क्या, गणतन्त्र पछिको नेपालको स्ट्याटिस्टिक्स पनि हेर्नुहोस् एकचोटि, होइन हो,
सुन्नु न, जनतालाई चाहिएको चाहिँ के थियो भने जीवनस्तरमा सुधार,
एकदम नेपाली जनताको जीवनस्तरमा सुधार।
त्यो छ त, छ।
तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने
मलाई त्यति भनिदिनु न, मलाई त्यति भए पुगिहाल्छ।
उत्पादन र रोजगारीको दिशामा मुलुकमा गर्नुपर्ने जुन काम छ नि, त्यसको मुख्य बाधक भनेको दलाल पुँजी हो आजको मुलुकको।
अझै पनि अर्कालाई दोष देखाएर पानीमाथि ओभानो बन्ने हुनुहुन्छ तपाईँहरू है।
किनभने त्यसले कस्तो कुरा गर्नुहुन्छ, हामीले दोष लगाउँछौँ। तपाईँ एउटा कुरा बुझ्नुहोस् के, ल ल तपाईँ एउटा कुरा,
भत्काउन सक्नु भएन नि, तपाईँको क्रान्ति कसरी सम्पन्न भयो? जब त्यही कुरो भत्काउन सक्नु भएन, 17,000 मान्छे मरे, मारिए, मार्नु भयो भने अनि त्यही कुरो चाहिँ भत्काउन सक्नु भएन भने तपाईँलाई कसरी विजेता भन्ने त?
हामीले कस्तो कुरा, हामीले कस्तो कुरा गर्नुहुन्छ, हामीले सामन्तवादलाई त अन्त्य गऱ्यौँ नि, हामीले सामन्तवादलाई अन्त्य गऱ्यौँ नि, संयुक्त जनआन्दोलन मार्फत सामन्तवादलाई अन्त्य गऱ्यौँ।
सिकन्दर कसरी भन्ने तपाईँ? खै त सामन्त कसरी अन्त भयो?
नेपालमा सामन्तवादको अन्त्य हो, सामन्ती उत्पादन सम्बन्धहरूलाई अन्त्य गरियो।
तपाईँका नेताको तामझाम हेर्नुहोस् त, सामन्तवाद त्यो होइन, रूपान्तरण गर्नुभयो होला, हस्तान्तरण गर्नुभयो सामन्तवाद तपाईँले।
सामन्तवादको मूल आधार, आर्थिक आधार जो हो नि, यस्तो हो क्या। तपाईँले के कुरा गर्नुहुन्छ भने हस्तान्तरण होइन नि।
हिजो नारायण ऋणमा थियो सामन्तवाद, अहिले तपाईँहरूले कहाँ पुर्याउनु भयो? अहिले खोमलटार पुर्याउनु भयो,
तपाईँले एउटा एकदम गलत कुरा, तपाईँ जे बोल्दै हुनुहुन्छ एकदम गलत कुरा गर्दै हुनुहुन्छ।
अहिले बालकोट पुर्याउनु भयो, अहिले बुढानीलकण्ठ पुर्याउनु भयो माओवादीकै नेतृत्वमा।
सङ्घर्ष
पत्रकारको रूपमा म तपाईँलाई यति भन्छु, नारायण हिटीको सामन्तवाद ल्याएर तपाईँले अरू टारहरूतिर, अरू कोटहरूतिर, अरू कण्ठहरूतिर पुर्याउनु भयो क्या।
तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले जुन नेगेटिभ
होइन, सत्य तितो हुन्छ है।
मानक स्थापना गर्नका निम्ति यति धेरै मरिहत्ते गरिराख्नु भएको छ नि, तपाईँ एक्लै बोले हुन्छ मिडियामा, मलाई राखेर बोल्न पर्दैन यही कुराको निम्ति। म यति मात्रै तपाईँलाई भन्न चाहन्छु कि सामन्तवादलाई अन्त्य गर्दै गर्दा सामन्तवादका अवशेषहरू समाजमा रहन्छन् भनेको कुरा हामीले स्वीकार गरेका छौँ।
सुन्नु न,
सामन्तवादका अवशेषहरू हुन्छन्, त्यो कहाँ कहाँ छन् सांस्कृतिक रूपमा, कहाँ कहाँ छन् आर्थिक रूपमा, कहाँ कहाँ छन् राजनीतिक रूपमा, त्यसका विरुद्धको सङ्घर्ष हामीले सँगसँगै गर्नुपर्छ नि।
सिर्फै
त्यो सामन्तवादका विरुद्धको सङ्घर्ष गरिरहेका छौँ नि हामीले।
गर्नु भएन क्या, स्वीकार गर्नु न।
कस्तो कुरा गर्नुहुन्छ भने गरिरहेका छौँ आजका दिनमा पनि, आजका दिनमा पनि।
त्यो कसरी गर्नुभयो? त्यो दरबारमा, तपाईँको दरबारमा राजा बस्ने सोफा भन्दा तपाईँका नेता प्रचण्ड सहितका नेता बस्ने सोफा ठुला छन् क्या अहिले।
त्यसैले
त्यो पनि सामन्तवादै हो,
तपाईँले यस्तो हो क्या, सोफामा बस्नु पनि सामन्तवाद हो।
त्यो एउटा प्रतीक हो।
सोफाको व्यापार सबै बन्द गर्नु पर्यो।
कुर्सीमा होइन, कुर्सीमा बस्नु क्रान्तिवालाले होइन, सोफामा नबस्नु भन्ने मैले होइन, पर्दैन, होइन, सबैलाई सोफामा बस्ने बनाउने हो, सबै जनतालाई सोफामा बस्ने बनाउने हो।
तपाईँले भन्न खोजेको त्यही हो, कुर्सीमा बस्नु सामन्तवाद, यसको मतलब भुइँमा बस्नुपर्छ, भुइँमा बस्नुपर्छ होइन? सिंहदरबारमा पनि भुइँमै बस्नुपर्छ। भुइँमा बस्नु समाजवाद हो। यस्तो तर्क नगर्नुहोस् के, यस्तो तर्क नगर्नुहोस्। तपाईँले तर्क यस्तो तर्क गरेर हुँदैन।
चित्त दुख्छ है तपाईँहरूलाई, चित्त दुख्छ क्या तपाईँहरूलाई, के गर्ने है?
मैले तपाईँलाई के भन्न चाहन्छु भने सामन्तवादका विरुद्ध मैले भन्दै थिएँ, सामन्तवादका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ। मुलुकमा आज आफ्नो उत्पादन छैन, मुलुकमा आफ्नो रोजगारी छैन। हामीले उत्पादन र रोजगारीको निम्ति गर्ने सङ्घर्ष भनेको दलाल पुँजीपति वर्गले के चाहन्छ यो मुलुकमा भने विदेशीहरूको सामान बिक्री गर्ने थलो मात्रै बनाउन चाहन्छ, ऊ आफू बिचौलिया भएर बस्न चाहन्छ। एजेन्ट बेस्ड पुँजी छ आज मुलुकमा। एजेन्ट बेस्ड पुँजीले मुलुकको आफ्नो राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय आय भनेको सम्पूर्ण रूपमा समाप्त गर्यो। आजको स्ट्रगल भनेको यो मुलुकमा तपाईँ राष्ट्रिय अर्थतन्त्रको निम्ति लड्नुहुन्छ कि दलाल पुँजीको सेवा गर्नुहुन्छ एजेन्ट भएर? आज सिंहदरबारमा बस्ने मान्छेहरू त्यही बिचौलियाका, त्यही एजेन्टका, त्यही दलाल पुँजीका, त्यही नोकरशाही पुँजीका प्रतिनिधि भएर बसिरहेका छन्। आजको काङ्ग्रेस एमालेको सरकार भनेको त्यही दलाल पुँजी र नोकरशाही पुँजी बिचौलियाहरूको
तपाईँकै पार्टी अर्थमन्त्री हुँदा कम्प्युटरको तार काटिएको होइन, तिनै दलाल पुँजीपतिको सेवा गर्न, यो त सत्य हो नि,
त्यसको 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 हामी जतिसुकै तपाईँ कुनै व्यक्तिको कुरा नगर्नुहोस्, तपाईँ व्यक्तिको कुरा नगर्नुहोस्, तपाईँ पार्टीको कुरा नगर्नुहोस्।
यो त सत्य हो नि। त्यति बेला तपाईँहरूले त रोकिदिनु पर्छ नि भन्ने कुरा क्या मेरो
नेपाली म तपाईँलाई के भन्न चाहन्छु भने नेपाली समाजले के लडाइँ लड्न पर्छ अब, यो कुरा मैले तपाईँलाई भन्दैछु। माओवादी नरहला छोडिदिनुहोस्, जनताले मन पराएन भने बिदा गर्ला छोडिदिनुहोस्, अर्को कुनै पार्टी आउला, त्यो तपाईँ आउनुहोला, अर्को कोही आउला, तर नेपाली समाजले लड्नै पर्ने लडाइँ भनेको के हो भने राष्ट्रिय अर्थतन्त्र बनाउने लडाइँ हो, आजको दलाल पुँजीलाई रोक्ने लडाइँ हो।
हो। त्यो चाहिँ भनिदिनु न ल, त्यो भनिदिनुहोस्।
यो नगरिकन तपाईँले कर्मश यो बाटोमा अगाडि नबढिकन संविधानको मर्म भनेको समाजवाद उन्मुख अर्थतन्त्र हो, यो दिशामा हामी जानै सक्दैनौँ।
भनेपछि यति चाहिँ भनौँ
हामीले त्यसका निम्ति कम्तीमा पनि गाउँ गाउँमा आज जनताले, किसानले काम गर्न खोजिरहेका छन्, तर बिचौलियाले सेवा लिन्छन्, बिचौलियाले अवसर लिन्छन्, बिचौलियाले बजेट पाउँछन्, तर जनताले पाउँदैनन्, किसानले पाउँदैनन्। आज किसानका दुःख छन्।
हो,
आज हामी लड्न पर्ने लडाइँ त्यहाँ छ।
तपाईँ र म बिन्दुमै आइपुग्यौँ। अब
आज नोकरशाहहरू जो सिंहदरबारमा बस्छन् तिनले घुस खान्छन्, तिनले जनतालाई बजेट दिँदैनन्, तिनले आफ्नो बिचौलिया मार्फत केही नेताका खल्तीमा केही आफ्नो खल्तीमा हाल्छन्। आज यसका विरुद्ध नेपाली जनता लडिरहेका छन्। लड्न पर्छ त्यहाँ।
तपाईँ किन रोक्नु भएन सत्तामा? तीनपल्ट प्रचण्ड प्रधानमन्त्री हुँदा किन रोकिएन?
18 महिना लडाइँ नै हाम्रो त्यहाँ हो भन्दैछु मैले। तपाईँ के कुरा बुझिराख्नु भएको छ अहिलेसम्म? लडाइँ नै हाम्रो त्यहाँ हो, लडाइँ हाम्रो त्यहाँ हो।
मेरो तपाईँलाई अहिले तपाईँ र म एउटै कुरा, तपाईँले के गर्नुभयो त्यो किन रोक्नु भएन?
हामी त्यसकै निम्ति लडिरहेका छौँ, साथ दिनपर्छ जनताले।
कुरामा
हामी त्यसका निम्ति लडिरहेका छौँ, कुरामा होइन।
सत्ताबाट बाहिर जाँदा तपाईँहरू लड्नुहुन्छ,
नै सत्तामा हुँदा गरे के हो त नि?
मलाई कृपया माफ गरिदिनु होला।
हतकडी
सत्तामा हुँदा उहाँहरूकै सेवक भएर हिँड्नुहुन्छ क्या, मेरो आरोप होइन है यो कुरा।
एकदम गलत कुरा, गलत कुरा।
फेरि जनताले झिक्दै खोजेका थिए माओवादीसँग,
हामीले 18 महिना जति दिन हामी बस्यौँ, जति दिन हामी बस्यौँ जनताको निम्ति लडेर बसेका छौँ।
जनताको सत्ता खोजेका थिए, तर तपाईँहरू पनि के हुनुभयो भने दलाल भन्ने तपाईँहरूका पुँजीपति नोकरशाहीहरूका तपाईँहरू सेवक बन्नुभयो।
हो, जनताको हाम्रो लडाइँ आज व्यक्तिहरू बन्न सक्छन्, पार्टी बन्दैन। म फेरि पनि तपाईँलाई भन्न सक्छु, केही मान्छेहरूले गल्ती गर्न सक्छन् तर पार्टीले गर्दैन। पार्टीको नीति स्पष्ट छ। यदि कसैले झन्डा छोड्छ भने झन्डा बोक्ने मान्छे अर्को जन्मिन्छ। कस्तो कुरा गर्नुहुन्छ? यत्रो बलिदान भएर आएको छ, ती बलिदान गरेका शहीदका छोराछोरीहरू आज झन्डा बोक्ने ठाउँमा आइपुगेका छन्, आज झन्डा बोक्ने ठाउँमा आएका छन्।
ए अझै फेरि क्रान्ति नै गर्नुपर्ने, अझै अब फेरि बन्दुकै बोक्नुपर्ने जनताले।
क्रान्ति हतियारबद्ध नहुन सक्ला, त्यो अर्को कुरा हो, तर नेपाली समाजमा जुन अन्तर्विरोध छ, आज गाउँहरू वृद्धाश्रममा बदलिएका छन्, युवाहरू सबै विदेशमा गएका छन्, आज किसानले सेवा सुविधा पाउँदैनन्, बिचौलियाले खल्तीमा हाल्छन्, जनता लुटिएका छन्, भोकभोकै मर्न पर्ने स्थिति छ। के जनता चुप लाएर बस्छ? कस्तो कुरा गर्नुहुन्छ?
तपाईँलाई जनताले साथ चाहिँ कति दिन दिने?
मलाई दिँदैन, अर्को कसैलाई दिन्छ।
आज 30 वर्ष दिएन, 30 वर्ष दिएन तपाईँलाई।
हिम्मत जसले गर्छ त्यसलाई दिन्छ। मलाई यदि दिएन छ भने अर्को कसैलाई दिन्छ। तर यो देशमा जुन लुट छ, जुन बर्मलुट छ, जुन दलालहरू माफियाहरूले जसरी यो देश चलाइरहेका छन्, तिनका विरुद्ध लडाइँ नेपाली जनताले लड्छ, लड्छ, लड्छ।
तपाईँ के तपाईँहरू सत्तामा हुँदा रमिते बन्नु पर्यो?
हाम्रा पक्षमा, हाम्रो नेतृत्वमा लड्छ कि लड्दैन म यो कुरा भन्दिनँ।
मलाई त्यति भनिदिनु त। अब मलाई चाहिँ
म त भन्छु हामी गर्छौँ त्यसको नेतृत्व, आउनुहोस्, म यति भन्छु।
तपाईँहरू सत्तामा
तर हाम्रो नेतृत्वमा लड्ला नलड्ला, तर नेपाली जनताले लड्छ, लड्नुपर्छ।
तपाईँलाई पत्याएनन् क्या? अब पत्याउँदैनन्
यदि लडेन भने यो देश रहँदैन।
तपाईँहरूलाई पत्याएनन् जनताले। तपाईँहरूलाई नपत्याएका कारण सुन्नु न, सुन्नु, तपाईँहरूलाई विश्वास दिए, सत्तामा पुर्याए, तपाईँले अहिले सबै भनेको कुरा तपाईँहरू मार्फत हुन्छन् भन्ने लागेका थिए।
तपाईँले एउटा कुरा हुन्छ, हुन्छन्, हुन्छन्, हुन्छन्।
नभएपछि अब राजा चाहियो अथवा दुनियाँ चाहियो भन्न जनता थालिसके।
जनताहरूलाई भ्रम मान्छेहरूले दिन्छन्। एउटा कुरा के हो भने त्यो
तपाईँहरूले नगर्देका कारण जनता त्यहाँ पुगेका हुन् क्या, यता हुन्छ कि उता हुन्छ कि उता हुन्छ कि उता हुन्छ कि भनेर।
सत्ताच्युत सामन्त वर्ग, तपाईँले एउटा कुरा के हो भने सत्ताच्युत सामन्त वर्ग फर्किन सकिन्छ कि आशा गरेर बसिरहेको छ। पुँजीपति वर्ग जो अन्तर्राष्ट्रिय पुँजीको शक्ति लिएर बसेको छ त्यसले आजका दिनमा जनताको न्यून चेतना र जनताको अभावमाथि खेलिरहेको छ। चुनावमा राज्यमा गएर पैसा जम्मा गर्ने, चुनावमा पैसा खर्च गर्ने, जनतालाई अहिले पनि भोट ब्याङ्क बनाउने सपना देखिरहेको छ। हामी फेरि पनि के भन्न चाहन्छौँ भने हामी जान्छौँ जनताको बिचमा, हामी सरकारमा थियौँ, जनताका निम्ति ठुल्ठुला कदम, जोखिमपूर्ण कदम चाल्यौँ, सरकारबाट बाहिर आउँदा जनतालाई अपिल गऱ्यौँ, यो देशका दलाल र माफियाहरू मिलेर हामीलाई सडकमा पुर्याएका छन्, साथ दियौँ भनौँ। हामीले मध्य पहाडी लोकमार्गदेखि लिएर मधेसको हुलाकी राजमार्गमा गयौँ, जनतासँग बिचमा गएर हातेमालो गऱ्यौँ। हामी यो कारणले सरकारबाट फालिएका छौँ, तपाईँहरूको साथ चाहिन्छ भन्यौँ। हामी आजका दिनमा जनतालाई अपिल गरिरहेका छौँ, आउनुहोस् क्रान्तिकारी जनसमुदायहरू, जो सर्वहारा वर्ग, श्रमिक वर्ग, किसान, मजदुर, जो आज देशमा रोजगारी नपाएर विदेशमा भौतारी नपरेको छ, लाखौँ युवाहरूलाई हामी अपिल गर्छौँ कि यो देशमा हामी फेरि एकचोटि तपाईँको साथ लिएर अगाडि बढ्न चाहन्छौँ। हामीले पहिलोचोटि सरकारको नेतृत्व गर्दा होस्, दोस्रोचोटि सरकारको नेतृत्व गर्छन्, के काङ्ग्रेसलाई गर्छन्, एमालेलाई गर्छन्, गिरी बन्धुहरूलाई गर्छन्?
जनताले हामीलाई अझै विश्वास गर्छन् भन्ने छ तपाईँहरूलाई? भ्रम छ कि विश्वास छ तपाईँलाई? गरिरहेछन् अहिले त गरिरहेछन् त, तपाईँभन्दा ठुलो हुँदैछ।
गरे, कुनै दिन गरे होइन, कुनै दिन गरे।
पत्रकार रूपमा त मैले चुनावी परिणामलाई नै आकलन गर्नु पर्यो नि त होइन, मूल्याङ्कन गर्नु पर्यो नि त होइन र?
हामीले पछिल्लो दिनमा गरिरहेका छौँ, पछिल्लो दिनमा गरेका छौँ। पछिल्लो स्थानीय तहको चुनाव उपचुनावहरू भए माओवादीप्रतिको जनमत प्लस छ, सोभी चुनाव भए माओवादीप्रतिको जनमत पहिलाभन्दा प्लस छ। त्यसैले म तपाईँलाई के भन्छु भने केही सानातिना अहिले जुन पछिल्लो चरणमा भएका चुनावहरूको परिणामहरू हेर्दाखेरि पनि माओवादीको प्लस जनमत छ। त्यसैले म के भन्न चाहन्छु भने यसबाट हामी के भन्न चाहन्छौँ भने जनताको जनमत हामीसँग छ।
ए भनेपछि तपाईँहरूलाई अहिले सान्त्वना प्राप्त भइरहेछ।
यो देशका दलाल र बिचौलियाहरूले जनता लुटिरहेका छन्। आजका दिनमा पनि, इभन आजका दिनमा पनि जनतामाथि बेइमानी भइरहेको छ। यो देशमा व्यवसाय गरी खान्छौँ भन्नेमाथि, यो देशमा व्यवसाय गर्छौँ भनेर बस्नेहरू तपाईँ देख्नुभयो नि, यो देशमा ऊर्जाको सम्भावना अथाह सम्भावना भएको देश हो होइन, जलविद्युतको अथाह सम्भावना भएको देश।
बेमानी भइरहेछ कि बेमानी गरिरहनु भएको छ?
केही साथीहरू, केही नागरिकहरू, जनताहरू मिलेर जलविद्युतमा लगानी गरिरहेका छन्। बजेट मार्फत लगानीकर्तालाई निरुत्साहित गर्छ यो सरकारले। कत्रो दिन लडेर उहाँले टेक एन्ड पेमा, उहाँले टेक अर पेमा अहिले जान्छौँ भनेर सम्झौता गर्न बाध्य भयो यो सरकार।
होइन, यो काङ्ग्रेस एमालेको सरकार रह्यो भने मुलुक बर्बादै हुन्छ भन्ने तपाईँहरूको निष्कर्ष हो?
कसका निम्ति काम गर्छ काङ्ग्रेस एमाले सरकार? उहाँहरूको नेतृत्वमा मुलुक बर्बादै हुन्छ। उहाँहरू केही गर्न, त्यही गर्नका निम्ति हामीले सुरु गरेका
तपाईँहरू आएपछि रामराज्य हुन्छ, फेरि तपाईँहरू आएपछि रामराज्य हुन्छ, त्यसमा त जनता उर्लेर आउनु पर्यो नि त तपाईँसँग।
हौँ, स्पष्ट भन्छु, हो जनसमर्थन हामीसँग छ। जनसमर्थन आजका दिनमा हामीसँग छ, देखिन्छ।
त्यसको मापन 84मा देखिन्छ?
हामी जाँदैछौँ जनताको बिच, हामी गइरहेका छौँ, कति पुग्छौँ त्यो जनताले फैसला गर्छ, तर जनमत हामीसँग हुन्छ।
कति 32बाट कति पुग्नु, बहुमतै ल्याउनुहुन्छ? अब म तपाईँलाई लान्छु। मैले सबै कुरा किन उठाएको भने तपाईँले अहिले उठाएका कुरा माओवादीको नेतृत्व होस् भन्ने जनताले समर्थन गरेर तपाईँहरूलाई जिताएका हुन् नि त होइन, हुन् नि त, सत्य कुरा हो नि त।
जिताएका हुन्, यो सत्य कुरा हो।
जनताको अपेक्षा अनुसार तपाईँहरूले काम गर्न सक्नु भएन, त्यो तपाईँहरूले म भन्नुभएको छ पछिल्ला दिनमा आएर, यो पनि सत्य कुरा हो नि त होइन र?
काम गर्न सकिएन, काम गर्न दिइएन, दुइटै कुरा हो।
दिएनन् होइन, दिएनन्, ओके होइन। त्यसको लागि सम्प्रभु सत्ता भन्छ त्यो आफ्नै हातमा हुनुपर्छ भन्ने तपाईँहरूले बुझ्नुभयो होला होइन?
जनताको मत
अथवा माओवादी एउटा निष्कर्षमा पुग्छ, हामी 12 बुँदे सहमति मार्फत त्यो सम्झौतामा आउनु नै गल्ती थियो भन्ने निष्कर्षमा माओवादी पुग्छ कि पुगेको छैन?
त हामीले पायौँ, छैन त्यो गल्ती, हामी त्यो निष्कर्षमा पुग्दैनौँ, किनभने हामी जनताको बिचमा आएका हौँ, जनताले हामीलाई विश्वास गरेकै हो।
पुगेको छैन नि होइन, पुग्दैन होइन।
त्यसैले हामी त्यो निष्कर्षमा पुग्दैनौँ।
अब मैले तपाईँलाई होइन,
हामीले जुन बाटोबाट यहाँसम्म आइपुगेका छौँ, बाटो गलत होइन
अब अहिले तपाईँलाई मैले अघि तपाईँले उठाउनु भयो दलाल सुधे विश्व ब्याङ्कले तपाईँको ब्याज दर बढाइदिएर अहिले अब तपाईँले टिक्नै नसक्ने बनाएको छ।
हो, एकदम एकदम। आजका दिनमा अब राज्यले हेर्नुहोस्,
तर माओवादीबाट जनताले के चाहन्छ भने यो देशमा विश्व ब्याङ्कको ऋण नल्याई पनि यो देश बनाउन सक्छु भन्ने सामर्थ्य तागत माओवादीले देखाउनु पर्थ्यो भन्ने जनअपेक्षा थियो होला।
त्यसको निम्ति म तपाईँलाई भन्छु, यसलाई कुल भएर धेरै उत्तेजित भएर बहस, यस्तो विषयमा बहस नगर्नु। म तपाईँलाई यति मात्रै भन्छु कि हामी त्यो दिशामा जानका निम्ति थुप्रै काम गर्नुपर्छ हो। आजका दिनमा हामीले आन्तरिक ऋण उठाएका छौँ र वैदेशिक ऋण ल्याएका छौँ, र वैदेशिक ऋणभन्दा बढी हामीले आन्तरिक ऋण नै उठाएका छौँ। यो कुरा पनि सत्य कुरा हो नि। तर आन्तरिक ऋणले मात्रै हाम्रो अर्थतन्त्रलाई ठेक्न सक्ने स्थिति भएन र हामीले बाह्य ऋण पनि ल्याइरहेका छौँ। ठुल्ठुला प्रोजेक्टको निम्ति बाह्य सहयोग लिने र ऋण लिने कुरा ठिक छ, तर सामान्यभन्दा सामान्य काम त्यति मात्र होइन, कर्मचारीको तलब खुवाउन निम्ति पनि ऋण काट्न पर्ने व्यवस्थाको बिचमा मुलुक गइरहेको छ नि, यो सबभन्दा दुर्भाग्यपूर्ण कुरा हो। आज दाताहरूले पनि हामीलाई कस्न थालेका छन्। हिजो हामीलाई सहयोग मात्रै भने, हामीलाई हिजो निशर्त होइन, त्यति मात्र होइन, सुरु सुरुमा उनले के भन्थे, सहयोग लिएर जाऊ, डोनेसन लिएर जाऊ भन्थे।
निशर्त दिन्थे ऋण, अहिले सशर्त, शर्तमा पनि होइन, सशर्त।
पछि पछि के गर्न थाले, डोनेसनमा शर्त राख्न थाले। अनि बिस्तारै अब ऋण पनि मिस्याएर लिएर जाऊ भने, अनि त्यसपछि डोनेसन घटाउँदै गए, ऋण बढाउँदै गए। सुरुमा ब्याजदर थोरै थियो, अहिले ब्याजदर बढाउँदै गए। तपाईँले अस्तिको मात्र निर्णय देख्नुभयो राष्ट्र ब्याङ्क के अरे विश्व ब्याङ्कको 0.75% नेपालले पाइराखेका ऋणलाई उनीहरूले त्यसको ठ्याक्कै डबल गरेर 100% वृद्धि गरेर 1.5 आज ऋणको दर बढाए। हामीले 40 वर्षमा हो शर्तमा 40 वर्षमा तिर्न मिल्ने भनेर पहिला जुन शर्त कबुलियतनामा गरेर लिएको ऋण उनीहरूले 30 वर्षमा ऋण तिर भनेर 10 वर्ष समयावधि पनि घटाइदिए।
त्यो पनि उनका शर्त मानेर, त्यो त चक्रवर्ती भएन त।
चक्रवर्ती मुलुकको नि मुलुक झन् टाटपल्ट
अब मुलुक त झन् त टाट उल्टिने भएन, त्यसको असर त महँगी बढ्ने भयो, आयोजनाको खर्च बढ्ने भयो भनेपछि त ती हाम्रा शुभचिन्तक हुन् कि दुश्मन हुन् त?
हो।
माओवादीले त्यो कुरो बेलैमा चिन्नु पर्थेन?
साम्राज्यवाद के हो?
माओवादीले धेरै बेलैमा त्यो कुरा चिन्नु पर्थेन?
साम्राज्यवादी व्यवस्था भनेको लुटेरा व्यवस्था हो। साम्राज्यवादी व्यवस्था भनेको लुटेरा व्यवस्था हो। आज विश्व ब्याङ्कमा पैसा कसले जम्मा गर्छ? त्यही अमेरिकाले होइन, ठुल्ठुला राष्ट्रहरूले होइन, G5ले होइन, G7ले होइन।
अब यति भन्नु न, तपाईँहरूले यति स्वीकार दिनु न, म अन्त लान्छु। तपाईँहरू पनि उहाँहरूका सेवक बन्नुभएछ है त, त्यति मात्रै भनेको क्या मैले तपाईँलाई।
मैले त्यस्तो कुरा नगर्नु। तपाईँले नेगेटिभ मानक, मैले सुरुदेखि तपाईँलाई सुरुदेखि भन्न आएको छु कि विश्व ब्याङ्कको ऋण आजका दिनमा आजका आजै मैले बन्द गर्छु भनेर कसैले सरकार चलाउन सक्थ्यो?
मैले नेगेटिभ भनिनँ, सत्य कुरा हो यो।
आज दुनियाँले लुटेर ध्वस्त बनाएको देशमा तपाईँ जाने बित्तिकै विश्व ब्याङ्कका सम्पूर्ण एडहरू बन्द गर्छु भने भोलिपल्ट तेस्रो दिन 2 महिना हामीले 3 महिनामा विश्वासको मत लिन पर्थ्यो, यिनले त 90 दिनमा लखेटिहाल्थे नि।
ए
मैले भन्न खोजेको कुरा के हो भने काम गर्ने वातावरण बन्थ्यो।
भनेको त्यो 8 महिना 8 महिना पनि बस्न दिन्थेन, 9 महिना पनि, 18 महिना पनि बस्न दिन्थेनन् होइन?
आज तपाईँ हेर्नु, अमेरिकी एड थियो क्या एउटा, अमेरिकी एड थियो नि एउटा, तपाईँलाई थाहा छ नि, सेभ the children लगायतका अमेरिकी एडहरू त्यो बन्द गरिदियो ट्रम्प आइसकेपछि।
छ
अहिले कति हजार मान्छेहरू अहिले बेरोजगार भएका नि।
युएसएड भन्छ त्यसलाई।
मैले भन्न खोजेको कुरा त्यसले के गरिदियो त भन्दाखेरि मान्छेहरूलाई यति धेरै परनिर्भर बनाइदियो।
भनेपछि हाम्रो विश्व मानचित्रमा अब हाम्रो यो क्षेत्रफल चाहिँ हाम्रो हातमा छ, त्यो बाहेक भनेको हाम्रो राज्य सन्ता सञ्चालन आदि इत्यादि सबै उनीहरूको गाइडेड हो।
मैले तपाईँलाई वर्षौँ
त्यति चाहिँ भनिदिनु न मलाई।
वर्षदेखि हामीले अर्ध औपनिवेशिक र अर्ध सामन्ती मुलुक भनेर पुष्पलालले उहिले 2006 सालमा किन भन्नुभयो होला? 2006 सालमै हो नि कम्युनिस्ट पार्टी स्थापना गरेको। त्यति बेला अर्ध सामन्ती र अर्ध औपनिवेशिक भन्नुभएको थियो कि उहाँले दस्तावेज लेख्दाखेरि। किन अर्ध सामन्ती भनेको भने सामन्तको पूर्ण प्रभुत्व पनि छैन। अर्ध औपनिवेशिक भनेको के हो भन्दा सामन्तहरूलाई उपनिवेशवादीहरूले सामन्तहरूलाई कजाइराखेका छन्, पूर्ण रूपमा उनको हातमा पनि गएको छैन।
अब यसो भनौँ, अहिले पछिल्ला दिनमा
मैले तपाईँलाई भन्दा यो मुलुक आजका दिनमा पनि अर्ध औपनिवेशिक अवस्थामा छ, ऊ नवौपनिवेशमा छ। आज हिजो अर्ध उपनिवेश भन्थ्यो, आज नवोपनिवेशमा।
तपाईँहरूले तोड्न सक्नु भएन, यो चाहिँ सत्य हो। गणतन्त्र चाहिँ आयो तर तोड्न सकिएन होइन,
त्यसलाई तोड्नका निम्ति राज्यले योजनाबद्ध काम गर्नुपर्छ। पहिलो कुरा राष्ट्रिय सोच हुनुपर्छ, राष्ट्रिय चिन्तन हुनुपर्छ। यो देशका राजनीतिक पार्टी भनाउँदाहरू जति राजनीतिक पार्टीहरू छन् नि, ती राजनीतिक पार्टीहरूसँग डिबेट हुन पर्दछ।
त्यसमा चाहिँ चुक्नुभयो तपाईँहरू, देश बनाउने कुरामा चुक्नुभयो,
तर विश्व ब्याङ्कका एजेन्टहरूले देश चलाइरहेका छन्, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अनि हामी नेपाली जनता आज पनि भ्रमित छन् कि त्यही विश्व ब्याङ्कका एजेन्टहरूलाई नेपालमा अर्थमन्त्री चुन्न पर्ने स्थिति छ,
विज्ञ मान्नुपर्ने त्यो चाहिँ छ।
विज्ञ मान्न पर्ने स्थिति छ।
त्यो त मै तपाईँलाई सहमत छु।
त्यही विश्व ब्याङ्कका एजेन्टहरू नयाँ नयाँ पार्टी खोल्दैछन् यहाँ आएर अहिले फेरि, होइन,
यहाँ रोजगारी सृजनाको समस्या छ। अहिले उहाँहरूकै नेतृत्वमा 7वटा उद्योगहरू निजीकरण गर्ने पास गराइसक्नु भएको छ।
निजीकरण गर्दैछन्।
त्यो कुरा तपाईँसँग सहमत छु, म भनिदिन्छु म त्यो कुरा
एकदम सर भन्नुहोस् न, तपाईँ भन्नु न यस्ता कुरा, मैले भन्न खोजेँ तपाईँ भन्नुहोस् न।
होइन। ती चाहिँ विज्ञ हुन्छन्। नेपालको विकास गर्नुपर्ने भयो भने नेपाली सुहाउँदो विकास गरौँ भन्ने चाहिँ विकास विध नहुने हामी कहाँ समस्या छ।
अनि भन्दैनन्। कम्तीमा राष्ट्रिय अर्थतन्त्र बनाऊ।
मिडिया पनि उनीहरूकै हातमा छ, त्यो पनि भनिदिन्छु म तपाईँलाई।
कमरेड प्रचण्डले भन्नुभयो क्या, कमरेड प्रचण्डले भन्नुभयो कम्तीमा हेटौडा कपडा उद्योग त चलाउँ बाबा, बुटोल धागो त चलाउँ बाबा, त्यो छाला जुत्ता त चलाउँ बाबा, होइन?
अब यसो गरौँ, यसो चाहिँ भनिदिनु न त, तपाईँका पार्टीका अध्यक्ष प्रचण्डको पछिल्ला दिनमा चेत खुलेको थियो, चेत खुल्यो?
चेत पछिल्लो दिनमा होइन सर, तपाईँ यो कुरा गलत कुरा नगर्नुहोस् क्या। म तपाईँलाई भन्छु, कुन दिन हाम्रो पार्टीले राष्ट्रिय अर्थतन्त्र बनाऊ भनेन, कुन दिन राष्ट्रिय अर्थतन्त्रको निम्ति काम गरेन, त्यो अघिल्लो 8 महिना, पछिल्लो 10 महिना, पछिल्लो 18 महिना हेर्नुहोस् न भने क्या, एकचोटि राम्रोसँग हेरिदिनुहोस् न,
तपाईँहरूमाथि मिडिया हेरेन सञ्चारकर्मीले गुनासै छ तपाईँहरूको।
कस्तो कुरा गर्नुहुन्छ भने। अनि यो देश कसले चलाइरहेको छ, को को कुन कुन मिडियामा कुन कुन अङ्ग, राज्यको पहिलो दोस्रो तेस्रो चौथो अङ्गमा को को मान्छे छन् हेर्नुहोस् न राम्रोसँग। के बनाउन दिन्छन् यो देश? बनाउन दिनेपछि 18 महिनामा त्यसरी गलत्याएर लखाट्थे। मैले तपाईँलाई भन्ने कुरा के हो भने, जब तपाईँ कदम उठाउन सुरु गर्नुहुन्छ नि, लखाट्न सुरु गर्छन्। त्यसैले जनताले कम्तीमा बहुमत चाहिएको,
त्यसपछि उनीहरूले भनेको माने चाहिँ ओके ओके भन्छन्, चलाइरहो सत्ता भन्छन्।
यदि हामी धक्का लाग्ने बित्तिकै चट तपाईँ हामीसँग, त्यही भएर कम्तीमा पनि सामान्य बहुमत हुन्थ्यो भने पनि र 5 वर्ष यिनलाई ठेलेर पेलेर जेल ठोकेर अगाडि बढ्न पाएपछि यी फटाहरूलाई, यी दलालहरूलाई, यी बिचौलियाहरूलाई त्यसपछि देश अगाडि बढ्छ।
उनीहरूको स्वार्थमा अलिकता तलमाथि पार्ने बित्तिकै सरकार ढलो। तब मात्र देश।
कसरी बढ्छ अगाडि देश नत्र?
अहिले अब तपाईँलाई लान्छु म, प्रचण्डलाई प्रभाकरले अहिले च्यालेन्ज पनि यही चक्कर अन्तर्गत दिइरहनु भयो क्या। त्यसो भए फेरि अब माओवादीले राम्रा कुरा गर्न थाल्यो, यसलाई सिद्ध्याइहाल्नु पर्यो।
यसो गरौँ, यो विषय म आज बहस तपाईँसँग गर्दिनँ, किनभने आज स्थायी समितिको बैठक छ। आज 3 बजेदेखि स्थायी के अरे पदाधिकारीको बैठक छ।
अलिकता चाहिँ सङ्केत गरिदिनु न, अलिकता सङ्केत, अलिक सङ्केत गरिदिनु न,
यो विषय पहिला पार्टीमा छलफल चलोस् भन्ने चाहन्छु म।
अलिकता सङ्केत चाहिँ गरिदिनु न।
होइन, बाहिर यसरी सडकमा पोखिन जरुरी छैन। मेरो सुझाव नेतालाई यति मात्रै हो कि पार्टी छ हाम्रो,
माओवादी सही ट्र्याकमा जाने भयो अब ढिलो चाँडो। अब यसलाई चाहिँ सही ट्र्याकमा लग्यो भने यी विश्व ब्याङ्क अथवा भारत, अमेरिका, चीन थुप्रै यहाँहरूको चाहिँ हाम्रो चाहिँ प्रभुत्व हुन्छ भन्छन् नेपालमा कतिपय विश्लेषकहरू।
होइन यस्तो छ, अध्यक्षले प्रष्ट भन्नु,
अब माओवादीलाई घेर्नु पर्यो भनेर प्रभाकरलाई उचाले।
जुन दिन माओवादी सरकारमा थियो त्यो दिन पनि घेराबन्दी थियो नै, किनभने माओवादीले केही नयाँ काम सुरु गर्न खोजिरहेको थियो। गृहमन्त्री हुँदा, प्रधानमन्त्री हुँदा, परराष्ट्र मन्त्री हुँदा हाम्रा नेताहरू तपाईँले हेर्नुहोस् एकचोटि क्या, अस्ति पनि जो जसले जहाँ जहाँ पहल लिनुभयो नि, र मुख्य गरी अध्यक्ष प्रचण्ड अथवा प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा जे पहलकदमी सुरु भएको थियो त्यो पहलकदमीको कारणले उहाँहरूले हामीलाई सडकमा पुर्याउनु भयो। त्यो कुरा थाहा छ, त्यो कुरा थाहा छ, त्यो कुरा थाहा छ।
होइन, सोझै भनिदिनु न, प्रभाकर के अरे जनार्दनलाई उचालेर प्रचण्डलाई घेराबन्दी गर्न थालियो।
होइन होइन होइन, मैले त होइन, जब हामी सडकमा पुग्यौँ माओवादीप्रतिको लोकप्रियता बढ्यो। मध्य पश्चिम के अरे मध्य पहाड भनेको छ, मधेस भनेको छ, अर्को भनेको छ, अर्को भनेको छ, मान्छेको लहर बढ्न खोजिरहेको जस्तो देखियो। ती शक्तिहरू जो माओवादीलाई योभन्दा पनि कमजोर बनाउन चाहन्छन् उनीहरूलाई माओवादीभित्र कतै खेल्न सकिन्छ कि भनेर ज्यान फालेर लागिराख्नु नै भएको छ साथीभाइहरू। त्यो कुरा क्लियर छ। लाग्छन् फेरि, त्यो सधैँ लाग्छन्।
यसो भन्नु, प्रभाकर जनार्दनजी मोहरा बन्नुभयो, मोहरा बन्नुभयो।
अलि होइन, मैले अहिले त्यो भन्न खोजेको छैन, मैले त्यो भन्न खोजेको छैन, तपाईँले भन्न पाउनुभयो।
मैले भने नि त
मैले
मोहरा, म फेरि जवाफ तपाईँसँग खोजिरहेको छु। मैले उहाँलाई मोहरा बन्नुभयो भने कसरी भन्न सक्छु सञ्चारकर्मीका रूपमा?
होइन, मैले के भन्छु भने त्यति मात्र होइन, हामीले समाजवादी मोर्चा बनायौँ। समाजवादी मोर्चामा 4वटा पार्टी छन् हो। कमरेड विप्लव जो यो संविधानलाई बल्ल अहिले संविधान के अरे यो प्रतिस्पर्धात्मक प्रक्रियामा आउँछु भन्नुभएको छ, उहाँको नेतृत्वमै छ समाजवादी मोर्चा।
उहाँले विघटन गरौँ भन्ने प्रस्ताव पनि गरिसक्नु भयो नि, जाहिर छ
हल्ला छ, मैले सुनेको छैन, म त्यो बैठकमा बस्ने मान्छे होइन, त्यो कारणले मैले सुनेको छैन।
आइसक्यो त्यो।
मलाई लाग्छ अब
त्यो पनि षड्यन्त्र अन्तर्गतै हो,
त्यस्तो प्रस्ताव पक्कै उहाँहरूबाट आउँदैन होला।
त्यो पनि षड्यन्त्र अन्तर्गतै हो।
होइन, मैले षड्यन्त्र अन्तर्गत उहाँले भन्नुभयो भनिरहेको छैन, मैले भनिरहेको छैन। मैले भन्न खोजेको कुरा के हो भने हामीले पहिलो कुरा पार्टीलाई बलियो र एकताबद्ध बनाउने, माओवादी आन्दोलनबाट नबिग्रिएका नभत्केका भन्छु है मैले, र बाहिर बसेर अहिले पनि क्रान्ति आन्दोलन परिवर्तन भनेर भनिराखेका साथीहरूलाई एक ठाउँमा ल्याउनु छ। समाजवादी मोर्चाको नाममा हामीले समाजवादको लागि तयार हुने शक्तिहरूलाई एक ठाउँमा ल्याउनु छ र एउटा शक्ति निर्माण गर्नु छ, एउटा वैकल्पिक शक्ति, जुन शक्ति हाम्रो क्षय भएको छ, जुन माओवादी आन्दोलन हिजो थियो नि त्यो क्षय भएको छ, त्यो क्षय भएको शक्तिलाई फेरि एकचोटि पुनर्जागरित र पुनर्सङ्गठित गर्नु छ। त्यो गरेर जनताको एउटा विकल्प शक्तिको रूपमा, एउटा आशावादी शक्तिको रूपमा एउटा लिएर जानु छ।
त्यो व्याख्या गरिरहनु भएको छ, तर तपाईँको पार्टी फुट्न लाग्यो, अब पार्टी फुट्न लागिरहेछ तपाईँको।
त्यसको निम्ति हामी काम गरिरहेका छौँ। तर यसलाई कमजोर बनाउने कोसिस पनि त्यत्तिकै भइरहेको छ। त्यो अन्तर्गत थुप्रै कोसिसहरू भइरहेको हुनाले म फेरि नेताहरूलाई के अपिल गर्न चाहन्छु भने तपाईँहरूलाई केही लागेका कुरा छन् भने प्रिय कमरेड, आदरणीय कमरेड, पार्टीका बैठकमा गएर राख्नुहोस्। मेरो भिन्न मत छ, यो भिन्न मतले नै यो पार्टीलाई अझै बढी ऊर्जाशील बनाउँछ र क्रान्तिलाई अगाडि लिएर जान्छ र यो देशका समस्याहरू समाधान गर्न सकिन्छ भन्ने आत्मविश्वास छ भने डकुमेन्टेसन गर्नुहोस्, मेरो फरक मत हो भनेर ल्याउनुहोस्, छलफल गरौँ, तपाईँकै कुरा राम्रो लागेछ भने हामी सहयोग गर्न तयार छौँ भन्न पनि म तयार छु। कुनै एउटा व्यक्तिलाई होइन, पार्टीमा फरक मत छ भन्न कोही आएपछि, किनभने हिजो जति बेला
अब सुन्नु न, तपाईँले जति मिठा कुरा गरे पनि नि पार्टीभित्रको तपाईँको शक्ति सङ्घर्ष मिठो छैन। तितो तितो, टर्रो टर्रो, नुनिलो नुनिलो होइन, टर्रो पनि फेरि सुगर नियन्त्रण टर्रोले गर्छ।
टर्रो बनाउनु हुँदैन, टर्रो बनाउनु हुँदैन। यदि हामी, म तपाईँलाई के भन्छु, म यहाँबाट भन्छु क्या, म यहाँबाट के अपिल गर्न चाहन्छु भने यदि हाम्रो उद्देश्य पार्टी बनाउने हो भने, यदि हाम्रो उद्देश्य पार्टीलाई रूपान्तरण गर्ने हो भने, यदि हाम्रो उद्देश्य पार्टीभित्र पनि समस्याहरू छन् भन्ने छ भने त्यसलाई समाधान गर्नु छ भने होइन,
पार्टी विभाजन चाहिँ हुन्छ हुँदैन? मलाई तपाईँको मुखबाट भनिदिनुहोस्, जस्तो प्रचण्ड भन्नु नजिकको मान्छे।
पार्टी के खानाका लागि गर्ने पार्टी विभाजन? जनताका लागि सेवा गर्नु छ भने पार्टीभित्र बसेर सल्लाह गर्नु पर्यो, होइन जनतालाई योभन्दा बढी धोका दिनु छ भने टुक्रा टुक्रा अझै बनाए हुन्छ जो कसले पनि। त्यसैले मेरो कुरा के हो भने हामीलाई अहिले विभाजन होइन, एकताको खाँचो छ।
त्यसको निम्ति कुल भएर बहस गर्ने हो, आफ्नो कुरा पार्टी कमिटीमा राख्ने हो जसले पनि, होइन। हिजो जनार्दन कमरेडले फरक भनेर राख्दै गर्दा त्यति बेला के अरे पूरक भनेर राख्दै गर्दा मेरो पनि पूरक छ भनेर त्यति बेला हरिबोल गजुरेलले पनि राख्नु भएको थियो पार्टीमा। अरू नेताहरूले हाम्रा अलिखित छन् तर लिखित छैनन्, हाम्रा पनि आफ्ना कुराहरू छन्, तर हाम्रो उद्देश्य पार्टी निर्माण गर्ने हो भन्नुभयो।
तर पार्टीभित्र प्रचण्ड घेराबन्दीमा पर्नु भएको छ भनिन्छ, यो सत्य हो?
त्यसैले
अहिले फेरि
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। कोही कमरेडहरूले प्रश्न उठाएपछि त्यो घेराबन्दी भनेर भन्नु हुँदैन, त्यस्तो व्याख्या गर्न पनि हुँदैन, होइन।
हरिबोल एउटा गुट, नारायण काजी एउटा गुट, जनार्दन एउटा गुट,
त्यो त विभिन्न मतहरू पार्टीमा आउने कुरालाई
मातृकाको अर्को गुट छ अरे क्या तपाईँको पार्टीभित्र।
त्यस्तो छैन। अब साइकोलोजीको हिसाबले अलिअलि साइकोलोजी मनोविज्ञान हिजो विभिन्न पार्टी अलगै बनाएर अभ्यास गरिसकेर पार्टीमा आउनुभएका साथीहरू पनि कतिपय नेता हुनुभए पनि हुनुहुन्छ, उहाँहरूसँग अलिअलि साइकोलोजीहरू हुन सक्छन्, त्यसलाई ठुलो कुरा मान्नु
भनेपछि यति चाहिँ भनिदिनुहोस् अब तपाईँको यो बैठकपछि माओवादी सग्लै भेट्छन् नेपाली जनताले, त्यति चाहिँ भनिदिनु त अन्तिम।
भेट्न पर्छ। यो फुटाउने छुट कसैलाई छैन।
तर तपाईँहरूभित्र पनि मनमा चिसो पार्टी फुट्ने कि भन्ने चाहिँ रहेछ होइन?
मलाई त्यस्तो डर लागेको छैन, किनभने हिजोको मतभिन्नता वैचारिक थियो, त्यो कारणले हामीलाई त्यहाँसम्म जान सक्ला भन्ने अलिअलि पूर्व अनुमान किन थियो भने शान्ति प्रक्रियाको कोर्सलाई नै गलत भनेर कमरेड वैद्यले सैद्धान्तिकरण गर्नुभयो र विप्लव कमरेडले त्यसलाई साथ दिनुभयो त्यति बेला, र थुप्रै साथीहरूले साथ दिनुभयो। त्यो कारणले यो डरलाग्दो स्थिति छ भन्ने नै थियो हामीलाई। त्यसले गर्दा त्यो फुट्ने अवस्थामा किन थियो भने प्रष्ट रूपमा क्या बाटो नै फरक परेको
तर तपाईँहरू एउटा आत्मबोध चाहिँ भएको छ अहिले, तपाईँहरू कमजोर हुँदै जाँदा गणतन्त्र सङ्घीयतामाथि प्रश्न उठेका छन् भन्ने कुरा चाहिँ आत्मबोध भएको छ।
त्यो त हामीले पटक पटक भनिरहेका छौँ नि। जति माओवादी कमजोर हुन्छ नि त्यति यो उपलब्धिहरू कमजोर हुँदै जानेछ र जुन दिन माओवादीलाई उनीहरूले निमित्यान्न गर्न यदि सफल भयो भने त यो संविधान बदलिनेछ यो देशमा। कस्तो कुरा गर्नुहुन्छ? त्यसकै निम्ति गरिराख्नु भएको छ नि एकथरी शक्तिले। त्यसैले मेरो कुरा के हो भने हामी फेरि पनि एकताबद्ध हुनुको कोही विकल्प छैन। थुप्रै साथीहरू जसले संविधान निर्माणको कोर्समा असहमति र विमति राख्नु भएको थियो, उहाँहरू समेत आफ्ना असहमतिका बिचमा यही संविधानको कोर्सभित्र आउँछन् भनिसक्नुभयो।
तपाईँ र पहिला फेरि एकपटक तपाईँहरू जुट्नु भएको ओलीजीको नेतृत्वको पार्टी चाहिँ जुट्ने चाहिँ कतिको सम्भावना छ, मलाई त्यति भन्दैन न त।
संविधानको कोर्सभित्र
अब यो मेरो अन्तिम प्रश्न हो तपाईँ।
अब कार्यकर्ताको भावना राम्रो छ। अहिले पनि एमाले भित्रका साथीहरूसँग हाम्रो छलफल हुन्छ, हामीसँग उहाँहरूले पनि विभिन्न ठाउँमा कुरा गर्नुहुन्छ होला एमालेको साथीहरूले। कार्यकर्ताको भावना अहिले पनि पवित्र छ। यत्रो वामपन्थी जनमत भएको देश भन्ने छ, उहाँहरूको पनि छ, हाम्रो पनि छ।
तर एक हुनुपर्छ भन्ने तपाईँको पनि मत हो?
तर ओली कामरेड जस्तो जो मान्छे हुनुहुन्छ नि, उहाँले खासमा यो कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको रूपमा रहन नै दिनु भएन।
गाली गरेर त फेरि नेतृत्व एकता हुँदैन होला नि, होइन? भनेपछि एमालेको नेतृत्व परिवर्तन भयो भने एकता हुन सक्छ?
उहाँको नेतृत्व ओली कामरेडको नेतृत्वमा अब कम्युनिस्ट आन्दोलन एक ठाउँमा आउँछ भन्ने विश्वास मलाई छैन, कम्तीमा मलाई छैन।
छैन होइन? ल धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
ल धन्यवाद, thank you तपाईँलाई।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।